Dzogpa Chenpo Longchen Nyingthig को Thunmin Nangyi Ngöndro अन्तर्गत ལམ་ཐམས་ཅད་ཀྱི་མིང་དུ་སྐྱབས་སུ་འགྲོ་བ, अर्थात् सर्वमार्गको घरेटी जस्तो चाहिँ शरण गमनको अध्याय चाहिँ समाप्त भएर त अहिले हामी दोस्रो अध्यायमा प्रवेश गरेका छौँ र यस महिना दिनव्यापी व्याख्या गरिने कार्यक्रमको आज 27औँ दिनमा हामी प्रवेश गर्यौँ। र हिजोको विषयमा मैत्री ध्यान गर्नुपर्ने बोधिचित्त उत्पादको प्रमुख सहयोगी विषय चाहिँ चतुर्ब्रह्म विहार भनेर चार ब्रह्म विहारको अभ्यास गर्नुपर्ने। त्यस मध्येमा चाहिँ प्रथममा मैत्री ज्याम्पा भावना गर्नुपर्ने, अनि त्योभन्दा पहिले के अरे उपेक्षा ध्यान गर्नुपर्ने कुराहरू बताइयो। उपेक्षा चाहिँ संसारका सम्पूर्ण प्राणीहरूलाई चाहिँ एक समान रूपमा ल्याएर हामीले चाहिँ आज आफूलाई मनपर्नेलाई मात्रै नजिक, मन नपर्नेलाई टाढो गर्छौँ। पक्षपाती भावना, पक्षपाती विचार, पक्षपाती कारबाही छ नि, तर त्यस्तो होइन। बोधिचित्तले चाहिँ सबैलाई समान रूपमा चाहिँ ल्याउनु पर्ने, समान रूपमा तानेर चाहिँ व्यवहार गर्नुपर्ने। र के अरे त्यो तङ्यम छेमे भनेर उपेक्षाको विषय सकेपछि दोस्रोमा मैत्रीको कुराहरू के अरे चलिरहेको छ। त मैत्रीको विषयमा चाहिँ के अरे अब संसारका सम्पूर्ण प्राणीलाई समान रूपमा आफूले के अरे एक समान रूपमा हामीले ल्याएपछि चाहिँ ती प्राणीहरूप्रति चाहिँ हामीले प्रेमको भावना, प्रेमको व्यवहार शरीरले पनि, वचनले पनि, मनले पनि उसलाई चोट नपर्ने प्रकारको शारीरिक, मानसिक, वाचिक व्यवहारहरू हाम्रोमा हुनुपर्ने कुराहरू बताइयो। हाम्राहरूले यो संसार, घर संसार चलाउनुलाई त अरूलाई अन्याय अत्याचार नगरिकन त, बिगार नगरी त कहाँ हुन्छ, कहाँ सक्छ र भन्ने मान्छेहरूको लागि पनि जवाब यहाँनिर आयो हो कि जरुर सक्छ। विभिन्न उदाहरणहरू पेश गरेर नसक्ने कुरा छैन। कसै प्राणीलाई अलिकति चोट नपुर्याई, अलिकति दुःख नदिकन पनि आफूले जीवन धान्नु सक्ने कुराहरू आइसकेको छ। त प्राणीलाई यसरी के अरे बिगार गरेर हो कि हामीले अहिले बिगार गरेको चाहिँ पछि गएर हामीले तिर्नुपर्ने, यो जीवनमा बिगार गरेको चाहिँ पछि गएर दुःख भोगेर आफ्नै शरीरले तिर्नुपर्ने कुराहरू के अरे बताइसकेको छ। त यसै जीवनमा पनि हामीलाई ती दुष्कर्मको प्रतिफलले गर्दा हामीलाई दुःख हुने, सुख नहुने। མི་བསད་པ་ལ་དོན་དང་རྐུ་བྱས་པ་ལ་འཇལ་སྤྲོད་པ་སོགས་རང་གི་ནོར་དང་ལོངས་སྤྱོད་ཆུད་གཟོན་པ་མ་གཏོགས་དེ་དག་ལ་བརྟེན་ནས་ལོངས་སྤྱོད་སྒྲུབ་པ་ནི་སུ་ཡང་མི་འདུག་པའི་ཕྱིར་རོ། अब मान्छे मारेको पाप त झन् 1000 चोटि चाहिँ आफूले मरेर तिर्नुपर्ने, 1000 गुणा बेसी लाग्ने। चोरी गरेको पापहरू पनि आफूले पछि तिर्नै पर्ने हुन्छ। त तिर्नै पर्ने चाहिँ कसरी? आफूले पछिको जन्मतिर चाहिँ अब धन सम्पत्ति आफूले अलिअलि कमाइराखेको छ भने त्यो सबै चोरी भएर जाने, लुटपाट गरेर लाने, आफ्नोमा धन नअडिने, के अरे दरिद्रमा परिणत हुनुपर्ने। अनि हो यस्तो प्राणी हत्या गर्ने, मनुष्य हत्या गर्ने, चोरी गर्ने माध्यमबाट चाहिँ यसरी धन कमाउने साधन अपनाए तापनि अन्तमा गएर दुःखमा चुर्लुमा डुबेर बिताउनु पर्ने, भोग्नु पर्ने, भोगेर तिर्नुपर्ने हुन्छ। དེས་ན་བྱམས་པ་ཚད་མེད་པ་རྒྱ་མའི་བྱིའུ་གསོ་བ་ལྟ་བུ་ཤེས་བྱ་སྟེ། त्यसैले यो मैत्री भन्ने चाहिँ चराको माउले आफ्नो बच्चालाई हुर्काएको जस्तो अरे।
ज्यामे जेउ सोवे चे ताङपो छङ ज्यामसिङ देवर चे देने क्याङ शोक्पे काप डोला चार चोलम थामचे ज्याम्पे गने जेउ दे फुर मासोंगी बर्दो क्योंवा दङ टावर खामसुमगी सेमचेन थामचे ला लुङा हिसुङगी गने ज्याम्पर ज्यावाला लपर ज्याउ। त अब चराले चाहिँ आफ्नो बच्चा हुर्काउने बेलामा सबभन्दा पहिले सुरु चाहिँ उसले गुँड बनाउने काम गर्छ। गुँड बनाउँदाखेरि त्यो गुँड बनाउनुलाई चाहिँ अब त्यो तेन्द्रा तेन्द्रीहरू, लहरा लोहरीहरू चाहिँ कति कति टाढोबाट उसले बोकेर ल्याउँछ होला। बोकेर ल्याएर दुःख गरेर त्यो चोचोले एउटा एउटा गर्दै ल्याएर कति दुःख गरेर कति चोटि ओहोरदोहोर गरेर कति समय लगाएर त्यो गुँड बनाउँछ। त्यो गुँड बनाएपछि अनि अन्डा पार्छ। अन्डा पारेपछि त्यो अन्डालाई चाहिँ आफ्नो पखेटा फैलाइवरिकन दिनरात ढाकेर राख्छ। त्यसलाई तातोपना दिन्छ, न्यानोपना दिन्छ। न्यानो तातो पारेर त्यो अन्डालाई ओथार्ने काम गर्छ। अनि ओथारेपछि त्यो समय अवधि पुरा भएपछि त्यहाँबाट बच्चा निस्किन्छ। त्यो बच्चा निस्केपछि चाहिँ अनि त्यहाँबाट त्यो बच्चा उड्ने नभएसम्म, के अरे नहुर्किन्जेलसम्म चाहिँ त्यो माउले चाहिँ कति आफ्नो व्यवहारहरू एकदम नरम व्यवहारले चाहिँ राम्रोसितले चाहिँ त्यो बच्चालाई चाहिँ अब हुर्काउने काम गर्छ, उड्नु नसक्ने बेलासम्ममा। त हो त्यस्तो प्रकारले चाहिँ हामीले यो त्रिधातुको सर्व प्राणीलाई चाहिँ शरीरले पनि, वचनले पनि, मनको तर्फबाट पनि एकदम मैत्री भावना, अरूलाई एकदम चोट नपर्ने, अरूलाई एकदम के अरे बिथोल नपर्ने, अन्याय नहुने प्रकारले चाहिँ हामीले व्यवहारहरू अपनाउनु पर्ने, यस्तो शिक्षा चाहिँ हामीले लिनुपर्छ। देने निन्जे गोम्पानी अब यो के अरे मैत्री अभ्यास गर्नेलाई चाहिँ यतिमा राख्यो र अब करुणा ध्यान गर्नुपर्ने। अब चारवटा बताएको थियो यो छेमेजी लोजोङवा चतुर्ब्रह्म ब्रह्म विहारमा। पहिला सुरु उपेक्षाको वर्णन आयो, त्यसपछि मैत्रीको वर्णन आयो, अब करुणाको वर्णन, करुणा कसरी ध्यान गर्नुपर्ने, उपेक्षा ध्यान गर्ने, मैत्री ध्यान गर्ने कुराहरू सिकायो। अब त्यसपछि चाहिँ करुणा ध्यान गर्नुपर्ने सिकाउँछ। दोङल टप्पे नर्वे सेम चेन सिकला मिग्ने दे दोङल कि ने दाङ डलवर दे पाइन। अब असह्य दुःखले चाहिँ अब पीडित भएको एउटा प्राणीलाई चाहिँ सम्झिएर आफ्नो के अरे लक्ष्यमा केन्द्रित गरेर, ध्यानमा केन्द्रित गरेर चाहिँ के अरे त्यो दुःखको अवस्थाबाट चाहिँ छुटाउने विचार, त्यो दुःखबाट चाहिँ अब कसरी छुटाउँ भन्ने विचार हो करुणा भनेको चाहिँ। त्यो दुःखबाट चाहिँ छुटाउने विचार कसैलाई पनि, कुनै पनि प्राणीलाई। गाँसिक नाक्चेन चोन्दोङदु चुप्पा देङे थार सोदु नेवाम सेङपे दुन्सर दुडो छिखामा ताबे सेमचेन दुङ्गल डाक्पे दुङ्गासिक लो युल्दो सामला। अब कुनै एउटा अपराधी मान्छे, अब के अरे कारागारको सजाय भोगिरहेको मान्छेलाई चाहिँ कारागारमा सजाय भोगेपछि उसलाई मृत्युदण्डको सजाय भएको जस्तो, अब मृत्युदण्डको सजाय भएपछि उसको ठिक समय आएपछि उसलाई फाँसी दिन्छ। अब हो त्यस्तो कि चाहिँ अब कसैको अगाडिपट्टि चाहिँ अब मार्नु लगेको एउटा पशु जस्तो है, त मार्नु लागेको पशु जस्तो चाहिँ अब त्यसको दुःख, असह्य दुःखलाई चाहिँ के अरे खपिन नसक्नुको दुःखलाई चाहिँ आफ्नो मनमा लिने, आफूले भावना गर्ने, आफूले चिन्तन गर्ने। देला चेवे युल मादङ भ्यु दुसेके। अब यो अरू प्राणीहरूको ध्यान गर्दा चाहिँ हाम्रोमा दया र माया भन्ने कम्ती आउँछ।
दया माया आफ्नो मनमा चाहिँ राम्रो आउनुको लागि चाहिँ आमा छोराको संज्ञा लिनुपर्छ। आमा छोराको विचार लिएर चाहिँ ध्यान गर्नुपर्ने। ཅེས་གསུངས་པས། དཔེར་ན་ནག་ཅན་གྱི་བཙོན་པ་ཞིག་རྒྱལ་པོའི་གསོལ་ས་ཁྲིད་པའམ་བསད་ལུགས་བཙན་པོས་བཟུང་སྟེ་བཀྱིགས་ཟིན་པ་སོགས་ལ་བརྟེན་ནས་སེམས་ཅན་སེམས་དེ་དང་དེ་ཡིན་སྙམ་པའི་བློ་དེ་བོར་ནས་དེ་ང་རང་ཡིན་ན་ཇི་ལྟར་བྱེད་སྙམ་དུ་ཕ་རོལ་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་དེ་ལ་རང་ཉིད་ཡིན་པའི་བློ་བྱ། अब उदाहरणको लागि हो भनेदेखि हो त्यसरी अब कारागारमा कैदमा चाहिँ अब सजाय भोगेको कैदीलाई चाहिँ अब फाँसी दिनुको लागि, अब मार्नुको लागि अब लाँदै गरेको, अथवा अब भेडाहरू, बाख्रा, खसीहरू है, गोरु राँगाहरू इत्यादि मार्नुलाई, कुखुराहरू इत्यादि इत्यादि हो क्या त मार्नुलाई चाहिँ अब कसाईको हातमा अब परिसकेको, लाँदै गरेको, त्यसलाई बाँधेर लडाइसकेको जस्तो अवस्था अब हो। त्यसलाई हेरेर चाहिँ सम्झेर चाहिँ, तर त्यो प्राणी चाहिँ होइन, त्यो मार्नेवाला अरू प्राणी चाहिँ होइन, त्यो मार्नेवाला प्राणी, मर्नेवाला प्राणी चाहिँ म आफै हो भन्ने त्यो प्राणीलाई चाहिँ त्यागेर चाहिँ त्यो म आफै हो भनेर चाहिँ ध्यान गर्ने, सम्झिने। अब आफैले हो भने चाहिँ कस्तो चाहिँ दुःख, अब ध्यान गर्दै पनि आफूलाई कस्तो चाहिँ अब दुःख पिर पर्छ होला त। आफैले चाहिँ त्यस्तो अनुभव गर्यो भने मात्रै त्यहाँ अरू प्राणीको दुःख चाहिँ आफूले अनुभव गर्न सक्ने हुन्छ। र त्यो प्राणी चाहिँ अब मृत्युको मुखमा लगेको अब प्राणी चाहिँ म आफू हो भनेर चाहिँ भावना गर्नुपर्ने। दाची जे ढेसा दङ खप्सा क्याप दङ क्योपानी मे ढेनी मिने फुर्नी मिसे से दङ पुङ्गी गोल्नी मिथु दाता केचिकमा दि बर ला छे दि नङवा थम चे दङ डल। अब के गर्नुपर्ने? अब भाग्ने ठाउँ पनि छैन, लुक्ने ठाउँ पनि छैन, अब मलाई शरण दिने शरणदाता पनि छैन, अब भाग्नु पनि सक्दिनँ, उड्नु पनि जान्दिनँ, अब मेरो शक्ति सामर्थ्य मेरो बल प्रयोग गरेर आक्रमण गर्नु पनि अब सकिँदैन, सक्दिनँ। आक्रमण गरौँ भने त्यो माथि जाइ लागौँ भने सक्दिनँ। अबको एकछिनमा नै, अब क्षणभरमा नै अब मेरो यो जीवन समाप्त हुन्छ, यो जीवनको दृश्यदेखि चाहिँ अब म छुट्नुपर्छ अब भनेर ध्यान गर्ने, सम्झिने। ཐ་ན་གཅེས་པར་བསྐྱངས་པའི་ལུས་ཀྱང་ཤུལ་དུ་བཞག་ནས་ཚེ་ཕྱི་མའི་ལམ་པོ་ཆེར་འགྲོ་དགོས་པ་དེ་ཡ་རེ་ང་སྙམ་པ་ལ་སོགས་དེ་དག་གི་སྡུག་བསྔལ་རང་ཐོག་ཏུ་བླངས་ནས་བློ་སྦྱང་། अब यतिसम्म कि अब मैले यो यत्रो माया गरेर प्यारो गरेर स्याहारेको शरीर पनि अब एकैछिनमा अब छोड्नुपर्छ, मैले यसै छोडेर जानुपर्छ। अब पछिको अर्को जीवनको पुनर्जीवनको अब बाटो समातेर अब लाग्नुपर्छ, बाटो लाग्नुपर्छ म अब भनेर यस्तो अति दुःखनीय इत्यादि यो दुःख चाहिँ आफ्नो मनमा चाहिँ आफूले लिने अभ्यास गर्ने, अब ध्यान गर्ने, त्यस्तो खालको मन बनाउने। ཡང་ན་ཟས་ལུག་ཟོས་སུ་ཁྲིད་པ་ལྟ་བུ་ལ་བརྟེན་ནས་དེ་ངའི་ཨ་མ་རྒན་མོ་དེ་ཡིན་ན་ཇི་ལྟར་བྱེད་སྙམ་དུ་དེ་ལ་ལུག་ཡིན་པའི་བློ་དེ་བོར་ནས་སྙིང་ཐག་པ་ནས་རང་གི་མ་རྒན་དེ་ཡིན་པར་བསྒོམ། नत्र भने अब एउटा अब बाख्रा भेडाहरूलाई अब मार्नुको लागि मार्ने ठाउँमा लाँदैछ, अब मार्ने ठाउँमा लाँदै गरेको हेऱ्यो, अब सम्झ्यो, अब सम्झेर चाहिँ त्यो लाँदै गरेको जन्तु चाहिँ त्यो जन्तु नभएर चाहिँ मेरो आमा हो, आफ्नो आमा हो भनेर चाहिँ सम्झना गर्यो। अब आफ्नो आमा हो भने चाहिँ कसो गर्ने त भनेर चाहिँ के अरे त्यो भावना लिनुपर्ने। त्यो भेडा हो, त्यो खसी बाख्रा हो, अन्य जन्तु हो भन्ने विचार चाहिँ छोडेर चाहिँ मनको भित्रबाट चाहिँ यो चाहिँ मेरो आमा, अब आमालाई चाहिँ मार्नुको लागि लाँदैछ भनेर सम्झिने गर्यो। ངའི་མ་རྒན་མོ་དེ་ཉེས་པ་ཅུང་ཟད་ཀྱང་མེད་པ་སེམས་ཀྱིས་འདི་ལྟར་གསོད་ན་ད་ཅི་བྱེད། ངའི་མ་རྒན་ལ་སྡུག་བསྔལ་ཇི་ལྟ་བུ་ཞིག་ཡོད་སྙམ་དུ་སྙིང་ཐག་པ་ནས་རང་རྒྱུད་ལ་བླངས། र अब मेरो आमाले चाहिँ अलिकति केही पनि दोष नगरिकन, गल्ती नगरिकन पनि आज यो अरू मान्छेले चाहिँ यसरी मार्दैछ अब मेरो आमालाई। अब मैले के गर्नु अब? त अहिले मेरो आमाको मनमा चाहिँ कति दुःख भइराखेको होला, कति चोट परी विपद परिराखेको होला भनेर मनभित्रबाट सम्झ्यो, ध्यान गर्यो। འདིར་མ་རྒན་མོ་དེ་འཕྲལ་དུ་བསད་པས་གསོད་པའི་སྡུག་བསྔལ་ལས་ཐར་འདོད་སྙིང་རྗེ་དུང་དུང་པ་སྐྱེས་ན་འདི་སྙམ་དུ། ད་ལྟ་སྡུག་བསྔལ་མྱོང་བ་འདི་རང་གི་ད་ལྟའི་ཕ་མ་ནི་མིན་ཀྱང་སྐྱེ་བ་ནས་ཕྱི་རབས་ཀྱི་ཕ་མ་ནི་ངེས་པར་ཡིན། अब त्यो मेरो आमालाई चाहिँ अब क्षणभरमा नै अब यो कसाईले चाहिँ अब गोसवालाले चाहिँ अब मारिदिन्छ। अब यो मारेको दुःख चाहिँ अब कस्तो दुःख भोग्नुपर्छ होला। अब यो मार्ने दुःखबाट चाहिँ आमालाई चाहिँ कसरी म बचाउँ, कसरी चाहिँ जोगाउँ, यहाँबाट जोगाउने उपाय चाहिँ को लागि चाहिँ मनभित्रबाट फिटीफिटी भएर अब सम्झिने, त्यो आमालाई मैले त्यो अवस्थाबाट चाहिँ कसरी जोगाउनु, मैले कसरी बचाउँ भन्ने मनमा फिटीफिटी भएर हो, त्यस्तै प्रकारको मन बनाएर चाहिँ अहिले यो नर्कदेखि स्वर्गसम्म संसारमा दुःख भोगिरहेको प्राणीहरू जति पनि छ, त अहिले यो जन्मको हाम्रो आमा बाबु नभए पनि अघि जन्म जन्मको त आमा बाबु हाम्रो जरुर हो। यो संसारको प्राणीहरू यो जन्मको नभए पनि पूर्व जन्मको आमा बाबु अवश्य हुन् उनीहरू। ཕ་མར་གྱུར་ནས་ད་ལྟའི་ཕ་མ་བཞིན་དུ་དྲིན་ཆེན་པོས་བསྐྱངས་པ་ཤ་སྟག་ཡིན་པས། ད་ལྟ་ཕ་མ་དང་ཁྱད་མི་འདུག། अब हामीलाई त्यति बेला आमा बाबु भएर हामीलाई जन्म दिएको समयमा चाहिँ अहिलेको जन्मको आमा बाबुले जस्तै नै हामीलाई कति ठुलो गुण लगाएको छ, प्यारो गरेर, माया गरेर, पालन पोषण हुर्काइ बढाइ गर्ने कति ठुलो गुण लगाएको छ, हामीलाई ऋण लगाएको छ। त त्यो जन्मको प्राणीहरू पनि हाम्रो यो जन्मको आमा बाबुसित केही भिन्नता छैन, यही जन्मको माता पिता जस्तै नै हो। འདི་ལྟ་བུའི་སྡུག་བསྔལ་དྲག་པོས་མནར་བའི་ཕ་མ་འདི་སྙིང་རེ་རྗེ། हो, यो प्रकारको दुःख भोगिरहेको, असहनीय दुःख अब भोगिराखेको, दुःखले पीडित भएको प्राणीहरूप्रति चाहिँ बिचरा भन्ने मन चाहिँ हाम्रोमा पलाउनुपर्छ। འདི་ད་ལྟ་ཉིད་དུ་མྱུར་བ་ཉིད་དུ་སྐད་ཅིག་ཉིད་དུ་སྡུག་བསྔལ་འདི་ལས་ཐར་ན་ཅི་མ་རུང་སྙམ་དུ་སྙིང་རྗེ་དྲག་པོས་ཟད་མི་བཟོད་པ་མཆི་མ་ཐོན་ཐོན་དུ་བསྒོམ། अब यी प्राणीहरू चाहिँ अहिले नै छिटोभन्दा छिटो क्षणभरमा नै यो दुःखबाट चाहिँ छुटकारा पाउन सक्यो भने चाहिँ कस्तो हुन्थ्यो होला, यो यहाँबाट यो दुःखबाट यिनीहरू निस्किनु उम्किनु सक्यो भने चाहिँ कस्तो हुन्थ्यो होला भनेर चाहिँ एकदम मनले, असहनीय मनले चाहिँ असहनीय के अरे करुणा भावना गरेर चाहिँ आँखामा आँसु आइन्जेलसम्मको चाहिँ अब करुणाको अब भावना गर्नुपर्ने त्यो प्राणीहरूको दुःख देखेर। འདིར་སྙིང་རྗེ་སྐྱེ་བར་འདོད་ན་སྡུག་བསྔལ་འདི་ལྟ་བུ་མྱོང་བ་ནི་སྔོན་མི་དགེ་བ་བྱས་པའི་ལས་འབྲས་ཡིན། अब हो त्यसरी त्यो ध्यान गर्दा, अभ्यास गर्दा हृदयमा करुणा उत्पन्न भयो भने त्यहाँदेखि अब यो प्राणीले यस्तो प्रकारको यो दुःख भोगेको चाहिँ अब यिनीहरूले नै अघि जन्ममा गरेको, आफैले गरेको अकुशल कर्मको फल भोग्नु परेको यो दुःखहरू सबै। ད་ལྟ་མི་དགེ་བའི་ལས་ལ་སྤྱོད་པ་རྣམས་ཀྱང་ཕྱི་ནས་འདི་ལྟ་བུའི་སྡུག་བསྔལ་མྱོང་བར་ངེས་པས་སྙིང་རེ་རྗེ་སྙམ་དུ་སྲོག་གཅོད་བྱེད་པ་སོགས་སྡུག་བསྔལ་གྱི་རྒྱུ་སྒྲུབ་པ་རྣམས་ལ་དམིགས་ནས་སྙིང་རྗེ་སྒོམ། अब अहिले यो अकुशल कर्म गर्नेहरू, शरीरको पाप, वचनको पाप, मनको पाप गर्नेहरूले पनि अब पछि गएर यस्तै प्रकारको दुःख भोग्नुपर्ने हुन्छ।
निश्चित रूपमा यिनीहरूले दुःख भोग्नु पर्ने हुन्छ। त यिनीहरू पनि दयाको पात्र नै हो, करुणाको पात्र नै हुन्। अब के अरे अहिले प्राणी हत्या गर्नेहरू, रात दिन काटमार गर्नेहरू इत्यादि, चोरी गर्ने, व्यभिचार गर्ने, ढाँट्ने, छल्ने, पोल चुक्ली लाउने हो कि चोर्ने, अब अरूको धनमा लोभ गर्ने, धर्मलाई उल्टा प्रकारले हेर्ने, है, अर्कालाई कुभलाइ गर्ने, अहित गर्नेहरू, यो सबैले नि त पछि गएर यो दुःख भोग्नै पर्ने रहेछ। अब अहिले दुःखको बिउ रोप्दैछ उनीहरूले, काटमार गरेर, चोरेर, व्यभिचार गरेर, मातेर, जुवा खेलेर, हो कि त उसले दुःख भोग्ने बिउ त रोप्दैछ। त्यो रोपेपछि त उम्रिन्छै उम्रिन्छ, फल्छै फल्छ, फलेपछि उसले चाख्नै पर्छ। त त्यो चाख्ने अवस्था, भोग्ने अवस्था सम्झेर चाहिँ बिचरा उसलाई अरू के गर्नु सक्छ र? अब त्यो भन्नु गयो भने उल्टा लागिहाल्छ। बरु मनले बिचरा भन्थ्यो, हो कि बिचरा भनेर ऊ माथि त्यो भावना गर्यो। देने न्यालवा हिदा सोक्सो केवे सेमचेन नमके दोङल्ला मिग्ने देदक रङ इन्पादा फामा इन्पा सोकी लो स्याते निङ्जे गोम्पाला बे। अब त्यहाँदेखि चाहिँ अब क्रमैसित नर्क लोकमा गयो, प्रेत लोकमा गयो, पशु लोकमा गयो। यसरी नर्क, प्रेत, पशुदेखिको लिएर यो सर्व प्राणीको दुःखलाई अन्त त्यहाँदेखि केन्द्रित गर्यो, ध्यान केन्द्रित गर्यो। पहिला चाहिँ आफूले आँखाले देखेको, आफूले सम्झिनु सक्ने, आफै पनि, आफ्नो आमै पनि हो कि आफ्ना परिवारका सदस्यहरू या गाउँघरका सदस्यहरू सम्झनामा ल्याएर त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ अहिले त्यो पाप कर्म गर्ने, कुकर्म गर्नेहरूलाई भावनामा ल्याएर हो। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै हाम्रो त्यो ध्यानको दृष्टिलाई चाहिँ बढाएर व्यापक बनाएर लगेर चाहिँ यो नर्क, प्रेत, पशु, यो संसार सबै प्राणीहरूको दुःखमा केन्द्रित गर्ने, लक्षित गर्ने भावना। अब यो सबै के अरे म आफै हो यो दुःख भोग्ने चाहिँ, मेरो आमा हो, मेरो बाबु हो भन्ने खालको मन चाहिँ राख्नुपर्ने अब ध्यान गर्दाखेरि। अनि त्यहाँबाट चाहिँ करुणा ध्यान गर्ने, करुणा भावना गर्ने अभ्यास गर्नुपर्ने। थर खमसुम कि सेमचेन दी थामचे नमखा घर ख्याप सेमचेन कि ख्यापचिङ सेमचेन कि घर ख्याप लेंगेन्दा धुङ्गल कि ख्यापे लेंगेन्दा धुङ्गल खोनाला चोपे सेमचेन दिनम निङ्रेजे। र अन्तमा यो त्रिधातुको संसार, यो सबै सबै काम धातु, रूप धातु, अरूप धातु, यो त्रिधातुको सबै संसार चाहिँ जहाँसम्म आकाश फैलिएको छ त्यहाँसम्म नै प्राणी फैलिएको छ है। अनि जहाँसम्म प्राणी फैलिएको छ त्यहाँसम्म नै के अरे दुःखको कर्म र दुःख फैलिएको छ। त यो दुष्कर्म र दुःख मात्रै भोग्ने प्राणीहरूमाथि चाहिँ अन्त हामीले बिचरा भन्ने मन बनाउनु पर्ने। हामीले आँखाले देखेसम्मको यो दृष्टिलाई चाहिँ पहिला त्यहाँबाट सुरु गर्यो, फैलाउँदै फैलाउँदै यो आकाशले ढाकेको प्राणीहरू सबलाई कभर गर्यो। उनीहरू दुःख नभोग्ने कुनै पनि छैन। यो सबै प्राणीले दुःख भोगेसम्मको चाहिँ दृष्टि फैलाएर ती सबै प्राणीप्रति चाहिँ बिचरा भन्ने मन बनाउनु पर्ने। दिथम चाहिँ रिटो सोसो ले नाउ धुङ्गल भक्ष्यथम चे दाङ ढल्ने तेङ्गी देवा जोपे साङ्गीकी गोपङ थोप्न चिमारु न्यामदो निङ थाप्ने गोम। यो सबै प्राणीहरू, यो छ लोकको प्राणी, नर्कलोक, प्रेतलोक, पशुलोक, मनुष्यलोक, राक्षसलोक, देवलोक, यसलाई छ लोक भन्छ, छ गति भन्छ। यो छ लोकको प्राणीहरूको आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो दुःखको वासना, कर्मको वासनाहरूबाट चाहिँ यो छुटेर अन्तिमको सुखको भूमि चाहिँ सम्यक सम्बुद्धको भूमि हो, सम्यक सम्बुद्धको पथ हो। त यो अन्तिमको सुखको भूमि, सम्यक सम्बुद्धको भूमि, सम्यक सम्बुद्धको पद प्राप्त गरेदेखि कस्तो हुन्थ्यो होला यो प्राणीहरूले भनेर मनभित्रबाट भावना गर्नुपर्ने। देत निङ्जे गोम्पा ते याङ ताङपे नेकप्सो སྡུག་བསྔལ་གྱི་ཉམ་ཐག་པའི་སེམས་ཅན་གང་རུང་རེ་རེ་དམིགས་ཡུལ་དུ་བྱས་ན་ས་དེ་ཁོ་ན་ལ་དམིགས་ནས་དེ་ཁོ་ན་ལ་སྒོམ། यसरी यो करुणा ध्यान गर्नेमा पनि पहिला सुरु चाहिँ अहिले फिलहाल हाम्रो आसपासको दुःख भोगिराखेको है, दुःखले पीडित यस्तो प्राणीहरूलाई चाहिँ भावनामा लिनुपर्ने। पहिला सुरु गर्दा चाहिँ अघि पनि सिकायो नि त्यो कुरा हो कि पहिला चाहिँ आफूले जानेको चिनेको थाहा भएको दुःखी पीडित प्राणीहरूलाई चाहिँ हाम्रो ध्यानमा ल्यायो है, केन्द्रित गर्यो। དེ་ནས་རིམ་པ་བཞིན་དུ་བློ་སྦྱངས་ཏེ་མཐར་སེམས་ཅན་ཐམས་ཅད་ལ་སྤྱི་ཁྱབ་ཏུ་སྒོམ་པ་སོགས་མ་བྱས་ན་སྙིང་རྗེ་སྒོམ་པ་དེ་ཡང་སྤྱིར་བྱམས་པ་སྒོམ་སྒོ་ཡུལ་ལྟ་བུར་ཤོར་ནས་དཔྱིས་ཕྱིན་པ་མི་ཡོང། त यसरी अन्त क्रमैसित यो मनलाई के अरे अभ्यास गर्दै गर्दै बढाउँदै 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 अन्तमा चाहिँ आकाशव्यापी सर्वप्राणीमा चाहिँ यो ध्यान केन्द्रित गर्ने, फैलाउने। अब त्यसरी गरेन भनेदेखि चाहिँ त्यो प्रकारले निङ्जे अब करुणा ध्यान गर्ने पनि अघि पहिला मैत्रीको बेलामा जस्तै नै त्यो सानोदेखिको सुरु गरेर चाहिँ ठुलोमा पुर्याएन भनेदेखि चाहिँ गराइ र भनाइमा फरक पर्छ। मान्छे एकतिर, गराइ एकतिर, भनाइ एकतिर, गराइ एकतिर हुन्छ। त्यसकारण यसरी क्रमैसित तलबाट सुरु गरेर आफ्नो जान्ने चिन्ने दुःखहरूले पीडित आँखाले देखेको यस्तो केन्द्रित गरेर सुरु गरेर चाहिँ अन्तमा यो आकाशव्यापीमा पुर्यायो भने चाहिँ आफूलाई ध्यान गर्नु सजिलो हुन्छ, मेलैसित जाँदा चाहिँ सजिलो पर्छ भनेर। ཁེ་བ་རང་ལ་བརྟེན་པའི་ཕྱུགས་ལུག་དང་ཁྱི་རྟ་སོགས་ཀྱི་སྡུག་བསྔལ་དང་དཀའ་ལས་ལ་བརྟེན་ནས་སྙིང་རྗེ་སྒོམ། त विशेष गरेर त हामीहरूको यो गृहपालित जन्तुहरू, यो चाहिँ भोटमा रचना भएकोले भोटकै प्रसङ्गहरू बेसी आउँछ टिबेटकै। त अब यसरी गाउँघरमा पालेको अब चौरीहरू, याकहरू, भेडाहरू, अब यता हो भने बाख्राहरू, कुखुराहरू, गाईगोरुहरू भयो है, इत्यादि, कुकुरहरू इत्यादि इत्यादि। अब यो गृहपालित जन्तुहरूले पनि त दुःख भोगिरहेछ नि। यिनीहरूको दुःख कष्टलाई चाहिँ हामीले हेरेर विचार गरेर हामीले यिनीहरूमाथि विचार भन्ने करुणा ध्यान गर्नुपर्ने यी प्राणीहरूप्रति। དེ་ཡང་ད་ལྟ་རང་རེ་རྣམས་ནི་རང་གི་སྒོ་ཕྱུགས་ཀྱི་དུད་འགྲོ་རྣམས་ལ་སྣ་འབིགས་པ་དང་བྱ་གཅོད་པ་སྤུ་བཏོག་པ་སོན་ཁྲག་འབྱིན་པ་སོགས་དམྱལ་བ་དང་འདྲ་བའི་སྡུག་བསྔལ་དུ་མ་བསྟན་ནས་དེ་དག་ལ་སྡུག་བསྔལ་ཡོད་སྙམ་པའི་སྣང་བ་ཙམ་ཡང་མི་བྱེད་པར་འདུག་པ་འདི་ལེགས་པར་བརྟགས་ན་སྙིང་རྗེ་མ་བསྒོམས་པའི་སྐྱོན་ཡིན།
एउटा केस समातिवरिकन अलि औँलीमा बेहोरी खिचेर बल गरेर उखाल्यो भनेदेखि आथाथाथा भनेर खपि नसक्नुको दुखेको जस्तो गर्छ अरे। अहिले हामी मान्छे चाहिँ आफै चाहिँ। དེ་བཞིན་དུ་ནག་ཕྱུགས་རྣམས་ལུས་ཀྱི་ལྕི་བ་ཆེ་ཐམས་ཅད་ཆུ་ཕུར་རྒྱབ་ནས་ཟས་ཀྱིས་འཐེན། ཤུལ་མར་གྱེན་དུ་ཕུད། སྤུ་ཉག་མ་རེ་རེ་ཤུལ་ནས་ཁྲག་ཐིགས་པ་འབབ། ན་ཚ་དང་སྡུག་བསྔལ་མ་བྱས་པར་འཁུན་བུ་བྱས་ཀྱང་དེ་ལ་སྡུག་བསྔལ་ཡོད་སྙམ་པ་ནི་མི་བྱེད་པར་རང་གི་ལག་ངོར་ཆུ་བུར་དུ་སོང་བ་ལ་མི་བཟོད་པ་སྐྱེ། अब त्यस्तै प्रकारले अब याकहरू, चौरीहरू है को चाहिँ अब शरीरको त्यो यिनीहरूको त भुत्ला लामो लामो हुन्छ, भेडाको जस्तो कत्रिँदैन। त जिउको भुत्लाहरू लामो लामो भएकोले त्यो कति लामो छ त्यो अनुसारको चाहिँ सिन्कामा त्यो भुत्ला एउटा भुत्ला दुईवटा कति आउँछ हो कि, त्यो भुत्ला सिन्कामा लपेट्यो अरे, बेर्यो अरे, अन्त यसो गरेर चाहिँ उखाल्दो रहेछ, प्वाक प्वाक उखाल्दो रहेछ। त त्यसरी तान्ने, एकदम खिचेर बल गरेर तान्ने। अन्त के अरे रातै हुने, बिचरालाई रातै हुने गरी चाहिँ त्यो उखाल्छ अब भुत्ला। त्यहाँदेखि त्यो रौँ उखालेको, भुत्ला उखालेको ठाउँबाट चाहिँ अन्त तप तप रगत चुन थाल्दो रहेछ। अन्त त्यो रगत चाहिँ भाँडामा थाप्यो, राख्यो। अब यसलाई दुख्यो, दुःख भयो, खपि नसक्नु, अब कष्ट भयो भन्ने छैन। बिचरा त्यो खप्नु नसकेर स्याँ स्याँ लामो सास फेर्छ, स्वाँ स्वाँ भएर कति दुःख भइरहेछ। त्यो माथि चाहिँ दया नगरेर, विचार नगरेर उल्टा आफ्नो हातमा पो हत्केलामा त्यो सिन्कामा त्यसरी तान्दा चाहिँ बल परेर चाहिँ आफ्नो हत्केलामा पसिना आएकोले के अरे भुतुक्क भैटोपल्छ अरे। आफ्नोमा पसिना आएर थाकेको गलेको अनुभव गर्छ अरे, खपि नसक्नु थाकेको जस्तो नाटक गर्छ अरे। དེ་བཞིན་དུ་རྟ་ཁལ་སོགས་ཞོན་ནས་འགྲོ་བའི་ཚེ་ཡང་རང་གི་འཕོངས་ན་ནས་སྒ་ཐོག་ཏུ་སྡོད་མི་ནུས་པར་བཟུང་སྟེ་སྡོད་དགོས་སྐབས་ཀྱང་རྟ་ཁལ་དེ་ལ་ནི་དཀའ་ལས་སམ་སྡུག་བསྔལ་ཅུང་ཟད་ཀྱང་ཡོད་སྙམ་པ་མི་བྱེད། त्यस्तै प्रकारले अब घोडामा याकहरूतिर चढेर जाँदाखेरि, विशेष त अब घोडा खच्चडतिर हो कि, चढेर जाँदाखेरि चाहिँ उसलाई त दुख्यो होला, गल्यो होला भन्ने छैन, आफ्नो पो माथि त्यो चाक गल्यो अरे, चाक दुख्यो अरे भनेर यता कोल्टे परेर बस्ने, उता कोल्टे परेर बस्ने। अन्त त्यो बिचरालाई, घोडालाई अब कति दुःख हुन्छ हो कि, त यसलाई चाहिँ अब त्यो दुःख भयो भन्ने चाहिँ अलिकति पनि सोच्दैन। अन्त के अरे यसलाई अब अहिले मैले यसरी माथि भारी यत्रो म ओजनदार मान्छे बसेर चाहिँ हिँड्दा कति दुःख भयो होला, अलिकति नै सोच विचार गर्दैन। उसलाई आराम मजा, आफूलाई पो दुःख भयो अरे, चाकमा घोच्यो अरे, बिझायो अरे, यता र उता कोल्टे परेर बस्छ। ཅིས་ཀྱང་འགྲོ་མི་ནུས་ན་འུ་ཐུག་གོམ་འདུག་པའི་སྐབས་ད་དུང་ཡང་འདི་ངན་ཞིག་བྱས་ནས་མི་འགྲོ་བ་ཡིན་སྙམ་སྟེ་ཞེ་སྡང་ལངས་ནས་རྡེག་འཆོག་བྱེད་པ་ལས་དེ་ལ་ཤ་ཚ་སྐད་ཅིག་ཀྱང་མི་སྐྱེ། अब बिचरा त्यो भारी बेसी भएर के अरे हिँड्नु सकेन भनेदेखि पाइला अब खुट्टा सार्नु अगाडि सकेन, बिचरा घेतेक घेतेक भइरहेछ, अगाडि बढ्नु नसकेर। अझै के अरे यो किन यस्तो बेहोरा देखाएको होइन, यस्तो किन राम्रोसित नहिँडेको यो, यसले किन यस्तो बेहोरा देखाएको भन्दै उल्टा रिस गरेर चाहिँ कुटपिट गर्ने रे उसैलाई। आफू नै उही माथि बसी भारी ओजन भएर हिँड्नु सकिरहेको छैन, त्यही माथि कुट्छ अरे उनलाई। त्यसलाई दया माया भन्ने चाहिँ अलिकति पनि मनमा नजाग्ने अब त्यो प्रति चाहिँ। ཁྱད་པར་ཟས་ལུགས་སོགས་ཟོས་པའི་སྐབས་དང་པོ་མང་པོས་ཁྱུ་ནས་བྱུང་བའི་ཚེ་དེ་ལ་འཇིགས་སྐྲག་གི་སྣང་བ་བསམ་གྱིས་མི་ཁྱབ་པ་ཡོད་པས། अब विशेष अब यो भेडा बाख्राहरू खसीहरू हो कि जन्तु जानवर मार्ने बेलामा पनि अब पहिला चाहिँ त्यसको बथानबाट गएर चाहिँ खेदी खेदिकन त्यसलाई कुटेर हुन्छ कि पिटेर घोक्र्याएर हुन्छ कि समात्यो, त्यसलाई बथानबाट समातेर ल्यायो हो कि। त्यो समात्दैखेरि नै त्यसको जिउमा चोट पारेर चाहिँ रगत पछे बनाइसकेको हुन्छ। अब बिचरा उसलाई पनि त डर र त्रास छ नि त, के अरे कति डर लाग्छ, अब मलाई कुट्छ होला, मलाई मार्छ होला भने बिचरालाई डर लाग्छ नि, उसलाई पनि त डर लाग्छ, मर्नु डर लाग्छ उसलाई पनि। दङ्बो गङ्दो जोङसा देशाला ठक्चोङचुङ। अब त्यो कहाँ उसले नङ गाडेर निमठेर समातेको छ त्यहीँनिर रगतको धारा बगाइदिन्छ अरे, खुनको धारा बगाइदिन्छ अरे चोट लगाएर। देजे लु नाम्सा घ्युल हेनलक ढेङ्गे किक छु थागे टी उक छिनङ कि घ्यु ढल चे दे नेचे के दोङल ते डाक्पो ङे काप्सो याङ दादो याङ छिवा गोर्ना सेनपा लेङ्गेन फाल्छेर सेदाङ लाङ्ने दिला छिउके मेदो सेर्ते दोङदेक सोक्जे। अनि त्यहाँबाट त्यो कहाँ समातेको छ समातेर ल्यायो अरे। त्यहाँदेखि चाहिँ त्यसलाई लडाइदियो, उतार्नु पऱ्यो, उतारमा लडायो, हात खुट्टा बाँधिदियो। त्यहाँदेखि मुख पनि सबै बाँधिदिँदो रहेछ, मुख पनि डोरीले च्याप्पै सास फेर्नु नहुने, नाक मुख सबै के अरे टाइट पारेर बाँधिदिँदो रहेछ, सास फेर्नु नसक्ने। अन्त बिचरा सास फेर्नु सकेन, सास फेर्नु नसकेपछि कति फिटीफिटी हुन्छ होला, कति फेटक फेटक गर्छ होला, कस्तो त दुःखको वेदना उसले भोग्नुपर्छ होला त्यति बेला। अन्त उसलाई सास जानु ढिलो हुन्छ, अब कोही त अब हतपत मर्दैन, टाइम लाग्छ। अन्त त्यो ढिलो गऱ्यो भनेदेखि त्यो दुष्ट कसाई चाहिँ, त्यो मार्ने कसाई चाहिँ मान्छे त के भन्नु राक्षस हो कि, त्यो राक्षस कसाई चाहिँ रिस अझै उठेर साला साँडे त अझै मरेकै पो रहेनछ भनेर चाहिँ ढुङ्गाले हिर्काउँछ अरे। ढुङ्गाले पा जेले फर्का त्यसलाई हिर्काउँछ अरे, त्यही माथि मुड्कीले पा मुड्कीले जेले पा त्यसले हिर्काउँछ, अझै पो यसको सास गएको रहेनछ भनेर। सीमा तक दे पाक्पा सु नङ तो छुङ देमा तक नक्सु सेन सिक्ला खोङटा त्यन्ते दे याङ लु गोमचुक मिथुक पर ख्योल डोवा सिक्जे। अनि त्यहाँबाट त्यो मर्यो। अब सास फेर्न नपाएर बिचरालाई अब मुख नाक सब बन्द गरेर निसास आएर मारिदियो। मार्ने साथ मर्ने साथ छाला साला उधार्न थाल्यो। अन्त छाला उधार्यो अऱ्यो, अन्त भुँडी सुँडी चिरेर आन्द्रा निकालिहाल्यो, आन्द्रा सान्द्रा निकाल्यो। अनि त्यहाँदेखि त्यो याकहरूको चौरीहरूको त्यो जिउँदोको रगत निकाल्यो। अघि भनेको जस्तो त्यो भुत्ला चाहिँ सिन्कामा बेर्यो र प्वाक प्वाक उखाल्दै रगत थाप्यो भाँडामा। त्यो रगत थापेर बिचरा त्यो रगत उखालेको त्यो चौरीहरू याकहरू चाहिँ हिँड्नु नसक्ने भएर बिचरा धर्याङ र मर्याङ भएर उभिनु पनि नसक्ने, खुट्टा फ्यान्द्र्याङ पारेर उभिनु पर्ने, हिँड्नै नसक्ने हालत बनाइदिँदो रहेछ त्यसरी रगत निकालेर। अन्त त धर्याङ र मर्याङ भएर हिँड्नु पर्ने त्यस्तो हालतमा पुर्याइदिने। त्यो जिउँदो मार्नेलाई त्यस्तो गरेर मार्यो, जिउँदोलाई त्यस्तो हालत पार्थ्यो। सिठक द सुन्टक नि सेपे नर सेपा दे नङ तो योने साफेपा दि लेकी सिन्पो ङसो तो। अनि त्यहाँदेखि यता अघि मरेको पनि रगत निकाल्यो, जिउँदोको पनि रगत निकालेछ। अन्त त्यो आन्द्रा साफसफाइ गर्यो र त्यो आन्द्रामा दुइटै रगत मिसायो, जिउँदोको पनि मर्नेको पनि रगत मिसायो र त्यहाँदेखि चाहिँ अन्त त्यो ससेज बनाएको भन्छ नि हो कि, ससेजहरू बनाएर खायो, नभएदेखि कर्ची मर्चीहरू पकाइ तोलाइ गऱ्यो र मिठो मिठो परिकार बनाएर चाहिँ खान्छ अरे। अब यो सब खान सकेको हेर्दाखेरि, यिनीहरूले यस्तो गरेर खान सकेको हेर्दाखेरि र यिनीहरू चाहिँ मान्छे चाहिँ होइन, राक्षसै हो, साक्षात् राक्षसहरू हो भनेर भन्छ। यस्तो खालको व्यवहार गर्नेहरू। ད ལེགས པར བསམ ན དུད འགྲོ དེ དག རྣམས ཀྱི སྡུག བསྔལ ལ བརྟེན ནས དེ རང ཡིན པར སྒོམ པ ན སྒོམ ན ཅི འདྲ ཞིག འདུག།
अब राम्रोसितले यसलाई विचार गर्यो भनेदेखि त्यस्तो हालत भएर दुःख भोग्ने प्राणीलाई हेरेर चाहिँ त्यो चाहिँ म आफू हो भनेर ध्यान गर्यो भनेदेखि चाहिँ कस्तो दुःख हुन्छ होला, आफूलाई कस्तो छटपट हुन्छ होला, आफ्नो जिउको भुत्ला त यसरी उखाल्दाखेरि कस्तो दुःख हुन्छ होला। राङ्गी छु लाप्पे काप्ने उक काप्ते चुङजे दोयदङ देला नाछादा जिक्टा चिताबो सिक्दो। अहिले हामीले यो नाक र मुख यसो बन्द गरेर बस्यो भने एकछिनदेखि चाहिँ हामीलाई कस्तो साह्रो पर्छ। एकछिन पनि हामी बस्नु सक्दैन, 2 मिनट जस्तो पनि हो कि 1 मिनट 1.5 मिनट पनि बस्नु मुस्किल पर्छ। कस्तो फिटीफिटी हुन्छ, डर हुन्छ। देता लेखपर ताक्न देता दुङ्गल डाक्फोला खोर्मो छेपे सेमचेन देनम निङ्ग्रेजे। त यसरी यस्तो कुराहरूलाई राम्रोसितले हामीले परीक्षण गरेर यस्तो दुःख र असहनीय दुःख भोगिराखेको हो कि लगातार रूपमा यस्तो दुःख भोगिराखेको प्राणीहरूप्रति चाहिँ हाम्रो मनमा बिचरा भन्ने भावना आउनुपर्छ। कसाईको हातमा मर्नु परिराखेको, यस्तो दुःख कष्ट भएर मर्नु परिराखेको, मारिराखेको लागि मासु र रगत खानुलाई राक्षसहरू दुई खुट्टाले टेकेर त हिँड्दैछ नि, तर उसको मति र काम करबार चाहिँ राक्षसको छ। त यस्तो दुःख भोगेको प्राणीहरूमा चाहिँ बिचरा भन्ने मन आउँछ। देथामचे दुङ्गलके नामडङ देदाकले क्योपे न्योपा दाला योना चिमरु न्यामदो याङदङ याङदो कोम। त यो सबै दुःखले त्यो पीडित भइराखेको प्राणीहरूलाई चाहिँ बचाउने, जोगाउने, रक्षा गर्ने ताकत चाहिँ, शक्ति चाहिँ मेरोमा भएदेखि कस्तो हुन्थ्यो होला, मैले यिनीहरूलाई बचाउन सकेदेखि चाहिँ कस्तो हुन्थ्यो होला भनेर बारम्बार ध्यान गरिरहनु पर्ने, मनमा आँसु आउनेसम्म यसरी ध्यान गर्ने। खेपर ज्याम्बा त ङिङजे ङादक लामा सेर्मोबा नम इन गोपाले। लामा दङ सेर्मोबा नमला ज्याम्बा दङ ङिङजे पुचम याङ मेपर सेमचेन दुखला ते पाए। खिम्पा लेक्याङ थुवा दि सांगेके तेनपा थाला थुते। अब विशेष गरेर यो मैत्री र करुणाको मालिक चाहिँ लामाहरू अरे, गेलोङहरू अरे, रातो पहेँलो लुगा लाउने वस्त्रधारीहरू हो कि हुनुपर्ने हो। यो मैत्री र करुणाको मालिक चाहिँ यस्तोहरू चाहिँ हुनुपर्ने हो। तर अब अहिले लामा भन्नेहरू, गेलोङ भन्ने, रातो पहेँलो लुगा लाउनेहरूकोमा चाहिँ मैत्री, करुणा एउटा रौँ जति पनि नभएर चाहिँ अरू प्राणीलाई सताउने, पिराउने, दुखाउने, दुःख दिने हो। यस्तो हेर्दाखेरि चाहिँ यस्तोहरू चाहिँ गृहस्थीभन्दा पनि खतम हो, खतम खालको हो भनेर। अब बुद्धको शासन चाहिँ, धर्म शासन चाहिँ अब अन्तमा पुगेको, अब कलिको अन्तमा पुगेको लक्षण हो भनेर भन्छ। स्याजा द सिनपो छो नेसु जेपे कबला बपाइन। लामाहरूको त्यस्तो क्रियाकलाप, चर्तीकलाहरू देख्दाखेरि चाहिँ अब यो पिशाच र राक्षसहरूको चाहिँ अब पुरोहित हुने समय आइपुगेको। अब लामाहरू चाहिँ जजमानको प्राणीको पुरोहित नभएर चाहिँ के अरे हो यो पिशाचहरूको, राक्षसहरूको पुरोहित हुने समय आएको। ङेन दाचेकी तेन्बा शाक्य थुपा याङ खोर्लो गुर्बे ग्याल्सी छेलमे थलवासिन बोर्ते राप्तो ज्योङ। खोर डाचोम्पे छोदङ चेपा थामचे लोङजे दङ खर्चिल नामते शापथाङदु सोङम ला फेपाले। ताखल दङ टेउ सोक योपा ताची चोमदेन्दे ङेला छिप्पा सिका छिपग्यो मेपा दे सेमचेन दुखला तेपे सांगेपे छेलुक मेन पर गोङने छिपाइनके। त अघि हामीहरूको अब शास्ता शाक्यमुनि बुद्ध हो कि भगवान बुद्ध ले पनि सुरुमा के अरे आफ्नो चक्रवर्ती के अरे राजाको राज सिंहासन पनि थुकेको थुक छोडेको जस्तो, त्यागेको जस्तो गरेर त्यो राजपाट सिंहासन सब त्यागेर प्रव्रज्य भयो, सन्यासी भयो, भिक्षु भयो, पछि बुद्धत्व प्राप्त गर्यो, पछि असंख्य चेला बाला भयो। हो कि त उहाँले असंख्य आफ्नो अर्हतहरू चेला बालाहरूसित चाहिँ है, उनीहरूसित चाहिँ हातमा भिक्षा थापेर खाने भाँडा, लुङ्जे भन्छ, पिण्डपात्र भन्छ। अनि खर्चिल भनेको अस्ति बताएँ नि, त्यो लट्ठी हो, टेक्छ भिक्षुहरूले टेक्ने लट्ठी। त्यो लट्ठी टेक्दै एक हातमा भिक्षाको भाँडा लिएर चाहिँ नाङ्गो खुट्टा, जुत्ता चप्पल छैन, नाङ्गो खुट्टा लिएर चाहिँ पैदल यात्रा भिक्षाटनमा भिक्षा माग्नुको लागि त्यसरी जानुहुन्थ्यो अरे। अन्त अब घोडा खच्चर, अब त्यो भिक्षु सङ्घमा उनीहरूको सङ्घमा त्यो घोडा खच्चर हुनु त परै जाओस्, भगवान् बुद्ध आफै सवार हुने एउटा घोडासम्म पनि थिएन अरे, थिएन। त त्यो चाहिँ प्राणीलाई सताएर दुःख दिएर आफू सुख पाउने चाहिँ बुद्धको धर्मनीति नभएकोले गर्दाखेरि चाहिँ उहाँ त्यसरी घोडामाथि खच्चरमाथि चाहिँ सवारी नगर्नु भएको अरे। बुद्धको धर्मनीति चाहिँ प्राणीलाई दुःख दिने होइन, प्राणीलाई सुख दिने धर्मनीति भएकोले त त्यसरी घोडामा चढेर खच्चरमा चढेर नहिँडेको, अब पैदल यात्रा गरे। चोमदेन दे थप दुख्ने तागेन सिक छिवे घ्यो मागे पकालाई। बुद्ध भगवानले दुःख पाएर गरिब भएर चाहिँ एउटा बुढो घोडासम्म पनि नपाएको त कहाँ हो र त भनेर भन्छ। त धर्मको नीति चाहिँ यस्तो भएकोले गर्दाखेरि पो खाली खुट्टा भिक्षाटनमा हिँडेको त। ད་ལྟ་རང་རེ་སེར་མོ་པ་རྣམས་འབྲོང་ཆུ་སོགས་ལ་འབྱོན་སྐབས་གཡག་རྒན་རེ་སྣ་ཨ་ལོང་དུ་ཕུག་ནས་དེར་རྔ་མའི་ཐག་པ་བཅུག་ངེས་པ་རེ་དང་དེའི་རྒྱབ་ཏུ་ཞོན་ནས་ཕྱག་གཉིས་ཀྱིས་ཤེད་ཕྱུང་སྟེ་ཐག་པ་འཐེན་རེས་ཀྱིས་སྣ་ནང་དུ་དྲུད་པའི་གཡག་རྒན་སྣའི་ན་ཚ་མ་བཟོད་པར་སྐོར་གླིང་བྱེད་པ་ན་ཤེད་ཆུང་སྟེ་ལྕག་རྒྱུན་གྱིས་བྲབས། अब त्यति बेला भगवान बुद्धहरूले यस्तो दुःख कष्ट गरेर जीवन धान्नुभयो, प्राण धान्नुभयो। त अहिले चाहिँ अब लामा भन्नेहरू, गेलोङ भन्नेहरू है, यो गेरुवा वस्त्रधारीहरू चाहिँ जिन्दाकोमा पूजाआजाको लागि, स्याप्तेनको लागि, पूजाआजाको लागि आउनु पर्यो, जानु पर्यो भने पनि त्यो जाने बेलामा उसलाई बुढो याकहरू चाहिने, बुढो के अरे चौरीहरू माथि चढेर चाहिँ उसको त्यो चौरीको अब है याकहरूको खच्चरहरूको नाकमा त्यो बुलाकी लगाएको छ, अब रिङ लगाएको, त्यो डोरी चाहिँ अब त्यो चौरीकै पुच्छरले बाटेको डोरी चाहिँ उसको हातमा, माथि हातमा, अन्त त्यो माथि चढेर जान्छ अरे गचकमा परेर, अन्त नाके डोरी तान्छ अरे। नाके डोरी ज्वाट ज्वाट जोडले तान्दाखेरि बिचरा त्यो चौरी याकहरू चाहिँ त्यो वेदना खप्नु नसकेर, दुखेको खप्नु नसकेर चाहिँ फनक्क फर्किन्जेलसम्म, मुन्टो फर्किन्जेलसम्म बनाउँछ अरे। अन्त अझै त्यही माथि पो पिट्छ अरे, छडीले भुँडीतिर फिलातिर त्यसरी कुट्छ अरे। लामाहरूको चर्तीकला, यो चाहिँ टिबेटको उदाहरणहरू देखाएको, यस्तो यस्तो छ लामाहरूको चर्तीकला भनेर। देर फोङला च्याकी ढाप्पे नासा माझे पर घ्युक्चान याङ नाने थेन। अनि यसरी यो खुट्टातिर, तिघ्रातिर, अघि भुँडीतिर हेर्काउँछ, त्यो हेर्काको दुःख खप्नु नसकेर चाहिँ दगुर्दो रहेछ। अब कुद्नुको लागि त होला, गुटुटु कुदेर जानु, त्यही माथि पनि हेर्काउँदो रहेछ फेरि। याङ नै नज मजे पर तेचना च्याकी टप। अब त्यसरी कुदेर जाँदाखेरि पनि त्यो नाके डोरी स्वाट स्वाट तानिदियो, दुख्छ बिचरा, त्यहाँ थ्याच्चै बसिन्जेल हुँदो रहेछ दुखेर। अब बस्यो भनेर झन् कुटाइ खाने, अब छटाउने। दिङी रेमे कि सोङ सोङवे लुइ ङाल्दुप दाङ धुङाल्दु ग्युर। अन्त पालै पिलो जोड जोडले पिटेकोले गर्दाखेरि चाहिँ बिचराको जिउ त थाकेर, के अरे मुङ्ग्रोले कुटेको जस्तो थाकेर मर्नु हुने, भारी पनि बोकिरहेछ त्यत्रो, हो कि, त्यही माथि कुटाइ खानुपर्ने। पुङयाकमा रे ने ङुल थिकपा रे बक ची दुई छर चम ढुदे ढो मिने पर उक हार्ड धन पेछे दादोङ या दि लेक पर मिडो ची नङ याम सेदाङ लाङने ལྕགས་ཀྱི་དབྱུག་པ་དེ་འཕོངས་ལ་བྲབ། अनि त्यहाँबाट बिचरा जिउ थकित गलित, अब हिलो जतिकै भइसक्यो, कुटाइ खाएर भारी बोकेर हो कि, अन्त जिउबाट पसिना तर तर चुने, त्यस्तो ठन्डा ठाउँमा जाडो ठाउँमा पसिना तप तप चुने जिउबाट। अन्त जिब्रो स्या स्या फ्या फ्या भएर जिब्रो बाहिर निकालिन्जेल हुने, त्यसरी हिँड्न नसक्ने। अन्त हिँड्न नसकेर स्या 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 भइरहेछ बिचरा। अझै पनि यो राम्रोसितले नहिँड्ने, यसले किन बेहोरा देखाएको हँ, क्या हो हँ यो? अझै रिस गरेर त उसलाई लट्ठीले अब छडीले कुट्ने अब। དེ་ཡང་སེ་དང་གི་ཤས་ཆུང་ཆེ་བའི་དབྱུག་པ་དེ་དུམ་བུ་གཉིས་བྱས། ཆག་ཁྲོ་དེ་སྐད་ཟེར་དུ་དྲངས། རྡོ་དུང་ཞིག་བླངས། ག་ཐོག་ནས་ཕྱི་ལ་འཁོར་ཏེ་གཡག་རྒན་གྱི་ཆང་ར་ལ་སྡུག་གིན་འགྲོ་བ་དེ་སྙིང་རྗེ་ཅུང་ཟད་ཀྱང་རྒྱུད་ལ་མ་སྐྱེས་པའི་སླད། अनि त्यहाँबाट अझै पनि यो हिँड्दैन राम्रोसितले भनेर चाहिँ कुट्यो। त्यो रिसले बल गरेर कुट्दाखेरि चाहिँ लट्ठी पनि दुई टुक्रा हुँदो रहेछ अरे। लट्ठी दुई टुक्रा भएपछि रिसले त्यो लट्ठी दुईवटा पोको पार्यो अरे, अन्त बखु लगाएको छ, पटुका पनि पटुकामा सिउर्यो, कम्मरमा सिउरिन्छ अरे रिसले क्या, सिउर्यो अरे। अनि त्यहाँदेखि उत्रेर चाहिँ अन्त तिखो ढुङ्गा खोज्छ अरे, तिखो ढुङ्गा टिप्यो अरे, अन्त ढुङ्गाले हान्यो भुँडीमा, अन्त भुँडीमा जता पायो त्यतै हान्यो। अन्त यस्तो खालको अलिकति लामा शेर्पा भन्नेको हृदयमा अलिकति दया र करुणा, यो सब यस्तो खालको व्यवहार बर्ताव गरेको चाहिँ उसको चाहिँ करुणा उत्पन्न नभएको परिणाम हो, त्यसको रिजल्ट हो भनेर भनेको छ। उसको हृदयमा चाहिँ करुणा भन्ने चराको चाहिँ स्थान छैन उसको ठाउँ। ད་དེ་ཙ་ན་གཡག་རྒན་དེ་ལ་རང་ཡིན་པའི་བློ་ཞིག་ཤར། རང་གི་རྒྱབ་ཏུ་མི་ཐེག་པའི་ཁུར་ཆེན་པོ་ཞིག་བཀུར། སྣ་ཐག་པས་དྲངས། འཕོངས་ལྕགས་ཀྱིས་བྲབས། ཅི་བསམ་ཡུག་ཆེན་གྱིས་བཅོམ་པའི་མདུན་རྒྱབ་དང་གཡས་གཡོན་ཐམས་ཅད་ན་རྒྱུག་ཆ་རྒྱུག་གི་ངང་ལ་སྐད་ཅིག་ཙམ་ཡང་ངལ་གསོ་ལོང་མེད་པར་གྱེན་མཐོན་པོར་འཛེགས། ཐུར་གཟར་མོ་ལ་བབས། ཆུ་ཆེན་པོ་ལ་ཕོག། ཐང་ཆེན་པོ་ལ་བགྲོད། ཟས་ཁམ་གཅིག་ཙམ་གཅིག་ཀྱང་ཟ་ལོང་མེད་པར་ད་ནངས་ནམ་ལངས་ནས་དོ་དགོང་ཉི་མ་མ་ཐག་མ་ཆོད་བར་མི་འདོད་བཞིན་དུ་སྡོད་དགོས་བྱུང་ན་དེ་ལ་དཀའ་ཚེགས་དང་ངལ་དུབ་ཅི་ཞིག་ཡོད། अनि त्यो चाहिँ करुणा उत्पत्ति नभएको परिणाम अरे। त अब यो, अब त्यस्तो प्रकारको दुःख भोगिराखेको त्यो याकहरू, चौरीहरू चाहिँ त्यो जन्तु पशु नभएर चाहिँ आफू हो भनेर सम्झना गर्यो, ध्यान मात्रै गर्यो है, ध्यान मात्रै गर्दै आफू हो भनेर मन लियो। त आफ्नो जिउमा चाहिँ भारी बोको, भक्कु भारीको नाके डोरी पनि लगायो, यहाँ छेड्यो पनि हो कि, भुँडीमा कुट्दैछ, छेपारी फिलातिर पनि कुट्दैछ, त्यो सब सहँदैछ ध्यानबाट है। त के अरे, आफ्नो माथि चाहिँ अब त्यो मान्छे बस्ने त्यो काठी भन्दो रहेछ, मान्छेको काठको बनाएको, त्यो घोडाहरूको पनि बनाएको खच्चड हो, त्यसले चाहिँ त्यो काठले चाहिँ त्यो करङहरू खिएर, छालाहरू खिएर, घाउ भएर खपि नसक्नुको दुःख खिएर, छाला खिएर, करङ खिएर, त के अरे, एक क्षण पनि बिसाउन नपाइकन, त्यसरी दुःख थाक्यो केही नभनिकन त्यो भारी बोकेर चाहिँ उकालो चढेर माथि अग्लो ठाउँमा पुग्यो। फेरि त्यो भारी बोकिरहेछ, ओह्रालो झऱ्यो, तल ओह्रालो झऱ्यो। त्यहाँदेखि खोलामा पनि डुब्दै भासिँदै खोलामा पनि हिँड्यो, बगरतिर पनि ठुलो मैदान भेट्छ, चौर मैदानहरू, मैदानमा पनि हिँड्यो। खानु एक गाँस छैन मुखमा। बिहान उज्यालो भएकोदेखि हिँडेको बेलुका आँखा देखुन्जेलसम्म, रात परुन्जेलसम्म त्यसरी हिँड्दाखेरि चाहिँ अब कस्तो खालको चाहिँ अब दुःख आइलाग्छ आफूले ध्यान गर्दा है, आफूले ध्यान गर्दा त्यस्तो दुःख भोग्नुपर्छ भने त्यो जन्तुलाई कस्तो हुन्छ होला त। नसदङ टेकुम चित बेसिक न्युङ न्याम्ने धुङ्गल राङ तोक्तो लाङ्न निन्जे डापोसे मिजे बसिक मिकेवे थाप्ने। अब त्यसरी आफूले भोगेको दुःख भोग तिर्खा कस्तो चाहिँ आइलाग्छ, कसरी भोग्नुपर्छ, त्यो ध्यान गर्दै सम्झिँदैसम्म चाहिँ यस्तो दुःख आइलाग्छ भनेदेखि जन्तुमाथि कस्तो हुन्छ होला त। यस्तो प्रकारले चाहिँ हामीले अभ्यास गर्दा के अरे ध्यान गर्दाखेरि चाहिँ असहनीय करुणा चाहिँ हृदयमा उत्पन्न नहुने चाहिँ उपाय छैन, अवश्य उत्पन्न हुन्छ। देश इन्दु चिर लामादङ सेर्मो बसे जावा रिमेपे सेमचिन थम्ची खिक्याबदङ क्योपा ग्योन्दङ पुङ्गेन इनपाला। अब त्यति मात्र होइन, अब लामाहरू गेलोङहरू भन्ने भिक्षुहरू हो कि रातो पहेँलो लुगा लाउनेहरू, यिनीहरू चाहिँ अब पक्षपाती नगरिकन है सर्व प्राणीलाई चाहिँ शरण दिने, शरणदाता, कल्याण मित्र त्यस्तो हो। कसैलाई पक्षपात नगरिकन सर्व प्राणीलाई चाहिँ माया गर्नुपर्ने, प्यारो गर्नुपर्ने, यस्तो खालको पद हो, उपाधि हो। तर राङला जातुङदा बुलवा जेपे योन्दा दे राङजुसु जुङने देला सोङची दा क्योप्सी जेरसिङ वाङकुर्दा झिनलाप जे लेङ्गेन कि ग्यु फाङपे लुइङेन लाङपे हिदाक तङ जुङपो नोजिकी डे दे सेन छोक्सु जुङ देला सेदाङ केते सुइसुन्दा ग्योब ग्योब सेर्ने दोङदिकी ताङका जे। त अब यस्तो खालको सर्व प्राणीलाई एक समानको माया प्यारो गरेर शरण दिनुपर्ने, आश्रय दिनुपर्नेहरूले चाहिँ के गर्छ अरे, आफूलाई चाहिँ खानु दिने, दान दिने, अब दाताहरू जिन्दाहरू भन्छ नि, अब हो कि जिन्दा भनेको दाताहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो पक्षमा राखेर चाहिँ उसलाई चाहिँ रक्षा होस्, के अरे आश्रय होस्, उसलाई राम्रो होस् भनेर चाहिँ उसलाई झिलप गर्छ अरे, वाङहरू दिन्छ अरे, अभिषेक गरिदिन्छ अरे, त्यो दान दिने र भात दिनेलाई चाहिँ। त दुष्कर्मको कारणले, दुष्कर्मको हेतुले गर्दा चाहिँ उछिटिएर घचेटिएर चाहिँ ठेलिएर चाहिँ नराम्रो जीवन धारण गरेको प्रेतहरू, भूतहरू, यिनीहरूलाई चाहिँ विपक्षमा राख्दै, पर विपक्षमा राखेर चाहिँ हो त्यो माथि चाहिँ रिस खन्याएर त्यसलाई मार काट समात भनेर त त्यसलाई कुट्ने र पिट्ने चाहिँ उसले चर्ती कला देखाउँछ अरे क्या, चर्ती कला नौटङ्की भन्छ नि, हो त्यस्तो देखाउँछ अरे जिन्दाको घरमा। लाडे नोजे दे सोग्यो द धुङ्ग्यो सिक्तु चिन्पा दे या राङ्ग्यो छापदङ्गी वाङदु स्योर्ने न्याम्पे निङ्जे छिन्पो माके पेलेन। अब यो भूत प्रेत बिगार गर्ने है, त भूत प्रेतहरू चाहिँ यिनीहरू चाहिँ मार्नु पर्छ, यिनीहरूलाई कुट्नै पर्छ भन्ने उसको मनमा चाहिँ अब छाप बसेको र आफूलाई खानु दिने दान दिनेलाई चाहिँ आफूपट्टि राखेर चाहिँ उसलाई चाहिँ त्यसरी छुट्याउने। त उसकोमा चाहिँ समान रूपको व्यवहार गर्ने त्यो तङ्यम छेमे भन्छ नि, त्यो तङ्यम छेमे र निङ्जे छेमे नभएको, त्यो उत्पन्न नभएको परिणाम हो। त्यो कारणले चाहिँ आफूलाई दान दिने र भात दिनेलाई चाहिँ ओर, नदिनेलाई पर, भूत प्रेतलाई चाहिँ त्यसो गरेको भन। त लेकर ताक्न योन्दा लेखा नजे दे निङ्जे ते। अब राम्रोसितले हेर्नु हो भनेदेखि, परीक्षण गर्नु हो भनेदेखि त्यो आफूलाई दान दिने र भात दिने जिन्दा भन्दा त त्यो भूत प्रेतहरूलाई बिगार गर्ने त्यो भूत प्रेतहरू चाहिँ दयाको पात्र हो नि त, यिनीहरू चाहिँ दुःख पाएको त यिनीहरूले हो नि त। न्युजिक लाडे दे लेङ्गेन कि घ्यु फाङ लेङ्गेन कि दाक्सु केपे नाचदा जिक्टा के नावा पाक्तो मे ताक्तो टेकम द ngadu खोनाला चुए। अब यसरी नराम्रो कर्मको दुष्कर्म अरूलाई बिगार गरेको कर्मले गर्दाखेरि चाहिँ हो त्यस्तो भूत प्रेतको अब जन्म लियो, नराम्रो जन्म है त प्रेतमा जन्म लियो, भूतको जन्म लियो। त यिनीहरूमा रात दिन आथा र अब डरको त्रास बोकेर हिँड्नुपर्ने, डर त्रास बोकेर अब हिँड्नुपर्ने, सन्चोले बाँच्नु नपाउने यिनीहरू सदैव भोक तिर्खा थकाइ गलाइको मात्रै दुःख भोगेर हिँड्नुपर्ने। अब अहिले हामीलाई अलिकति भोक लाग्यो भने जिउ कस्तो थाक्छ, कस्तो गल्छ, त यिनीहरू त जिन्दगीभरि खानु पाउँदैन, कस्तो गल्छ थाक्छ होला। हो यस्तो खालको दुःख भोगेर बाँच्नुपर्ने, हिँड्नुपर्ने। नङ्ग थम्चे धोकपर छर ग्युसेदङ दङ धुकचुक छेवे सीमा त न्यालवर ढोमा माङ्वे दिले ङेङजे पसुये। अब उसको हेराइहरू सबै साँगुरो अब सङ्कुचित भएकोले गर्दाखेरि चाहिँ सङ्कुचित भावनाले अघि बढ्दाखेरि चाहिँ अब अरूलाई बिगार गर्ने, सताउने, पिराउने खालि यस्तै मात्रै अब धेर भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट उसको आयु सकिने साथ सिधै नर्कमा जानुपर्ने हुन्छ यिनीहरूको त्यस्तो हो। अन्त यिनीहरू जतिको चाहिँ अब दयाको पात्र योभन्दा ठुलो अरू को होला? त यिनीहरूलाई चाहिँ दया माया गर्नुपर्ने होइन भनेर। योन्दा देला नाछ त जुग्नु के गाङ देले दे लेङेन जेपा मातोक लेङेन मिसो। अब जिन्दालाई त दातालाई त जजमानलाई त दशा गरेर आइलाग्यो, बिमार आइलाग्यो, आपद विपद आइ आथा आइलाग्यो भनेदेखि त्यो आइलागेको त उसको पूर्वजन्मको दुष्कर्म सफा हुनेदेखि बाहेक त उसको पाप कर्म सञ्चय हुने त होइन नि त। उसलाई आइ आथा भएर त पूर्वजन्मको आफ्नै पाप त सफा भएर जाने कुरा हो। नोजे देश सम्गेनकी सेनला नोपा जेपे लेङेनकी ङेन्सुङकी तिङदु फेन पाइन। अब त्यो बिगार गर्ने प्रेत, भूत प्रेतहरू चाहिँ नराम्रो मन भएकोले गर्दा, अर्कालाई बिगार गरेकोले, नराम्रो गरे अहित गरेको कारणले गर्दाखेरि चाहिँ त्यो बिउले गर्दा दुर्गतिमा, नर्कको फेदमा जाकिनु जानुपर्ने हो। देना ग्यालवा थापखेला थुजे छेवे डाक्से त ङेन्चुकी लेकी लाडे टेपा दङ दिक्पा सोक सोङपा देयाङ लाडे दे खोराङ निङजेवे। पेर्ना जिपा छुङ ङेन दु मातु पाला मे दोङदिक जेपा ताबुतङ। त्यसैले भगवान बुद्धले उपायमा एकदमै कुशलता प्राप्त गरेको महाकरुणामय, उहाँको करुणाको माध्यमबाट चाहिँ अब हो कि दया र करुणाको माध्यमबाट, उपाय र कौशलको माध्यमबाट चाहिँ अब के अरे यस्तो के अरे रौद्र ठोवा लासो भन्ने क्रोधी रूपको अब साधना गरेर त्यो अविचारको माध्यमबाट गरेर चाहिँ यस्तो पूजापाठ गरेर चाहिँ त्यो भूत प्रेतहरूलाई चाहिँ लखेट्ने, डर देखाउने आदेश त छ अरे, तर त्यो भूत प्रेतहरूमाथि चाहिँ त्योहरूमाथि चाहिँ मनमा चाहिँ दया र करुणाले युक्त भएर चाहिँ उसलाई लखेट्ने, डर देखाउने आदेश छ अरे। उदाहरणको लागि हो भनेदेखि केटाकेटीहरू सानो नानी हुँदाखेरि आमाले भनेको अराएको टेरेन भने, भनेको मानेन भने लगाउँछ नि ड्यामका पट्ट र पिट्टा पार्छ नि, तर त्यो नानी मरोस् भनेर होइन, नराम्रो होस् भनेर त्यसलाई बानी सुधार्नुको लागि हो नि त। बानी सुधार्नुलाई चाहिँ कुटपिट गर्छ नि त आमाले। हो त्यस्तै दया र करुणाले युक्त भएको बोधिसत्वहरूले चाहिँ हो यस्तो खालको नराम्रो दुष्कर्म गर्नेहरूलाई डर देखाएर लखेटेर लाइनमा ल्याउनुको लागि चाहिँ आदेश दिएको छ अरे। दिक्पा त मिगेवा खोनाला लोङजे पे सेमचेन दे लेङेनगी ग्युन चेने नामसे दापे सिंगदु फिन नुना डाल्ले जेपा सोक नवाइन्के। अब यो पापै पाप र अकुशल कर्ममा मात्रै उपभोग गरेर यस्तो कर्म मात्रै गरेर यो के अरे नराम्रो अब यो बिउले गर्दा नराम्रो जीवन धारण गरेको यस्तोलाई चाहिँ अब यो नराम्रो कर्म गर्ने जुन चाहिँ यसको धारा छ, चलेर आएको धारा छ, यो धारालाई चाहिँ रोकेर चाहिँ उसको नामसे चाहिँ चेतना चाहिँ दाप्पे सिङखाममा, शुद्ध भूमिमा पुर्याउनु सक्ने ताकत छ, क्षमता छ भनेदेखि चाहिँ हो त्यसलाई कुटपिट गर्ने, ठट्टाउने, पिटाउने, तर्साउने चाहिँ आदेश छ अरे। योन्दाङ दङ ढाकुर सोक राङचु सु जुङने देला छक लाडे दङ नोजे दे सेन्चो सु जुङने देला दङ छाकदङगी वाङ्गी राङचुक सुङवा दङ सेन्चो धुङवे थप गाल्वे सुङपा गालाइन। त आफ्नो दान दिने, भात दिनेलाई चाहिँ आफ्नो चेला बालाहरू हो कि जिन्दा पक्षलाई चाहिँ पर राख्यो, तिनीहरूलाई चाहिँ पर गरेर, पक्षपात गरेर हो कि उनीहरूलाई पर पर गरेर त त्यो रिस र रागको भावना लिएर त्यसको वशमा परेर आफ्नोलाई चाहिँ सुरक्षा गर्ने, अर्को पक्षकोलाई चाहिँ कुटपिट गर्ने, त्यस्तो उपाय चाहिँ बुद्ध भगवान्ले चाहिँ कहाँ बताएको छ र, कहिले बताएर, कहाँ बताएर भनेर भन्छ। དེ་ལྟ་བུའི་ཆགས་སྡང་གི་བློ་དང་ལྡན་ཞིང་ལྷ་འདྲེ་ཡིད་ཀྱི་གཟུགས་ཅན་དེ་དག་བསྐྲད་པ་དང་བརྡུངས་པ་སོགས་བྱས་ཀྱང་ངན་དུ་མི་བཏུབ་ཅིང་སླར་རང་ལ་གནོད་པ་བྱེད། यस्तो प्रकारको रिस र रागको मनले युक्त भएर चाहिँ अब त्यो भूतको अब मानसिक रूप, अब बाहिरको रूप नभए पनि मानसिक रूप, उसले चाहिँ म यस्तो हो भनेर आफ्नो रूप चाहिँ आफूले कल्पना गरेको छ नि, हो त्यो के अरे कल्पना हामी बढ्दोको सेमचेन जस्तो आफूलाई जिउँदै देख्छ नि, आफू पहिला जस्तो जिउँ त्यस्तै, तर त्यो जिउँदै देख्ने शरीर त लगेर जलाइसक्यो नि, गाडिसक्यो नि, तर पनि उसको कल्पनाको रूप चाहिँ लिएर बोकेर हिँडिरहेको छ। हो त्यो प्रेतहरू पनि हो त्यो मानसिक रूप बोकेर हिँड्ने हो। यस्तो बिचराहरूलाई चाहिँ यस्तोलाई चाहिँ लखेट्ने, कुट्ने, पिट्ने, हो कि यस्तो गर्दाखेरि चाहिँ त्यो छापर दमा रिस र रागको भावना लिएर, पक्षपाती भावना लिएर यस्तो कुटपिट गर्दाखेरि चाहिँ उसलाई लाइनमा ल्याउनु पनि सक्दैन अरे, ऊ दमन पनि हुँदैन अरे, उल्टा आफैलाई विकार गर्छ अरे, आफैमाथि खनिन्छ अरे, त्यसको रियाक्सन चाहिँ आफैमाथि आइपर्छ अरे, आफैले भोग्नुपर्छ अरे। ཆགས་སྡང་གི་བློ་ཅན་ལྟ་ཅི་ལྷ་འདྲེ་རང་རྒྱུད་དུ་བྱུང་ནས་སོང་ན་དགའ་བ་ཅན་གྱི་བློ་ཡོད་ཀྱང་ལྷ་འདྲེ་མི་ཐུལ་བ། अब यस्तो रिस र रागको मनले युक्त भएको त के कुरा, त्यो भूतप्रेतहरूलाई फकाएर खुसी पारेर चाहिँ के अरे पनि यिनीहरूलाई आफ्नो दमनमा ल्याउन सक्दैन, दमन गर्न सक्दैन भनेर। སྔོན་རྗེ་བཙུན་མི་ལ་ཁྱུང་ལུང་ཁྱུང་གི་ལྗོངས་ན་བཞུགས་སྐབས་བགེགས་ཀྱི་རྒྱལ་པོ་བི་ན་ཡ་ཀ་ཆེན་པོ་ཆོ་འཕྲུལ་ཏེ་ཨ་ཅ་ར་མིག་ཕོར་ཁོག་ཙམ་དྲེད་པ་ལྔ་གཟིམ་ཁང་དུ་འདུག་པ། अघि जेचुन मिलारेपा, अब स्वामी मिलारेपा चाहिँ छुलुङखुङ भन्ने त्यो पहाडको चाहिँ अब दुर्ग, त्यो ठाउँको दुर्गमा चाहिँ, किल्लामा चाहिँ, अब कुटीमा चाहिँ ध्यानमा बस्नु भएको रहेछ। त्यो त्यहाँ बसेको बेलामा चाहिँ यो विघ्नहरूको राजा चाहिँ विनायक भन्नेले चाहिँ आफ्नो ऋद्धि चमत्कार देखाएर चाहिँ उसले ऋद्धि चमत्कार गरेर चाहिँ पाँचजना प्रेतहरू चाहिँ उसको सुत्ने ठाउँमा आएछ अरे। सुत्ने रुममा चाहिँ, विश्राम गर्ने ठाउँमा चाहिँ त्यो पाँचजना प्रेतहरू देखा परेछ अरे। त्यो विनायकलाई छल गरेर त्यहाँ पठाइदियो, फुरु जत्रो आँखा भएको प्रेतहरू। अन्त उसको पालो गुरुलाई, इष्टदेवलाई प्रार्थना गर्यो, जाँदैन, भाग्दैन। इष्टदेवलाई ध्यान गरेर, उत्पन्न क्रम गरेर, ठोवा मन्त्रहरू, क्रोधी मन्त्रहरू जप गर्यो, जाँदैन। टुलु टुलु हेरेर बसिरहेको छ। अनि अन्तमा केही सिप नलाग्दा चाहिँ उसलाई बुद्धि आएछ, मलाई चाहिँ अघि गुरु मार्पाले चाहिँ यो देखिएको त्रिसहस्र लोक चाहिँ यो मनबाट उदाएको चिज हो, यो मनले नै बनाएको चिज हो। यो नाङश्री, यो संसार चाहिँ देखिएको दृश्य जति पनि छ, यो मनले बनाएको, मनबाट उदाएको चिज हो। यो मनको तत्त्व चाहिँ के अरे, आभास्वर शून्यता हो। यो आभास्वर शून्यताबाट प्रकट हुन्छ, त्यो रूप पनि शून्यतामा नै गएर सङ्ग्रह हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो, त्यो शिक्षा दिनुभएको थियो। यो बाहिरको भूत प्रेतहरू हो भनेर बाहिर भूत प्रेत खोजेर बाहिरको भूत प्रेतलाई साँचो ठानेर चाहिँ उसलाई खुसी पार्ने काम गर्नुहरू सबै व्यर्थको काम हो भनेर चाहिँ भन्नुभएको थियो। भनेर यो भूत प्रेतहरू जति पनि छ यो देखिएको यो सबै मनबाट, मनले उदाएको, मनले बनाएको यो दृश्यहरू हो, साँच्चैमा त्यो भएको चिज होइन भन्ने चाहिँ शिक्षा मलाई दिनुभएको थियो भने त्यो शिक्षा चाहिँ त्यो कुरा चाहिँ उसले मनमा छर्लङ्ग सम्झिएछ र त्यो सम्झेर चाहिँ आफू गुफाभित्र आफ्नो कोठाभित्र आउँदाखेरि त त्यो प्रेतहरू यता र उता हेर्दै हेर्दा हेर्दै विलिन भएछ अरे, अल्पिएछ अरे, अदृश्य भएछ। त देश हिन्दू डाक्सिनमा लुले क्याङ लर बाक्सा दुई सेमले जुङ सेमकी देङ्गे मासेन खे सोङसी जेपे ngaमिडो। त्यस्तै अब यो भिर राक्षसनी भन्ने रहेछ, उसले पनि एउटा दोहामा भनेको रहेछ। त भिर राक्षसनी दोहामा के भन्नुभएको छ अरे कि फेरि यो दुर्वासनाको, अब नराम्रो यो दुर्वासनाको मार भन्नेहरू चाहिँ यिनीहरू चाहिँ सबै मनले उत्पन्न भएको, यो मार भन्नेहरू, प्रेत भन्नेहरू सबै मनले उत्पन्न भएको, मनबाट उत्पन्न भएको। त्यस कारणले गर्दा यो मनको तत्त्वलाई चाहिँ चिन्नु सकेन भनेदेखि यो सबै मनबाट उदाएर आएको, बनिएर आएको भनेर बुझ्नु सकेन, चिन्नु सकेन भनेदेखि चाहिँ तिमीले जा कि जा भने पनि म जाने छैन यहाँबाट भनेर चाहिँ कवितामा भनेको छ। राङसेम तोङबर मातोखना डेङ्गाई मिचे सेन्याङ। अब आफ्नो मन चाहिँ शून्यता हो भनेर चाहिँ अवबोध गर्नु सकेन भनेदेखि, बोध हुन सकेन भनेदेखि यस्तो प्रेत त, यस्तो भूत त म मात्रै होइन, अरू पनि छ, थुप्रो छ यस्तो भूत प्रेतहरू। राङसेम राङ्गी मोसेन मिथुन केन्नम ढोक्सु छ्यार। अब यो मनको तत्त्व चाहिँ आफैले नै मनलाई चाहिँ चिन्नु सक्यो, बुझ्नु सक्यो भने, मनको तत्त्वलाई चाहिँ बुझ्नु सक्यो भनेदेखि त्यो भूत प्रेतहरू नै त्यो अमिल्दो कारणहरू सबै मिल्ने कारणमा के अरे मित्रतामा परिणत हुन्छ, उनीहरू सबै आफन्तमा परिणत हुन्छ, मित्रतामा परिणत हुन्छ। ङा डाक्सिन म याङ बाङसुची। त अब यसरी बुझ्नु सक्यो भनेदेखि, यसरी चिन्नु सक्यो भनेदेखि म एउटा राक्षसनी पनि म तपाईँको दासी भएर तपाईँको सेवामा चाहिँ म के अरे हाजिर रहनेछु। त्यसरी चिन्नु सक्यो होइन, भूतै प्रेतै भनिबस्यो तपाईँले जाऊ भनेर चाहिँ, जा भनेर चाहिँ म जाने होइन, म जस्तो त भूत त कति छ त। सेपथर लाडे राङसेमसु सेपे तावे धेङदाङ मादेन सेदाङ्गी लाडे दुलगाला नै। त यो भने जस्तै नै भूत प्रेतहरू चाहिँ सबै यो मनबाट उदाएको देखिएको पाटो मात्रै हो। हामी चाहिँ देवदेवताको पाटो मात्रै हामी साँचो र राम्रो ठान्छ, भूत प्रेतहरू नराम्रो ठान्छ, त्यही पाटो हो नि त, त्यही नै उल्टा र सुल्टा त्यो पाटो भनेको जस्तो मात्रै हो नि त। यो सबै दृष्टिको एक पाटो हो, भावनाको एक पाटो हो भनेर चाहिँ अब के अरे बुझ्नु सकेन, जान्नु सकेन भनेदेखि त त्यो रिस गरेर कुटेर पिटेर त्यो भूत प्रेतलाई त कहाँ दमन गर्नु सक्छ र, त्यो कहाँ दमन हुने र हुँदैन नि भनेर भन्छ। त्यही कारणले उसलाई पिट्नुभन्दा चाहिँ पिट्नुपर्ने चिज चाहिँ यता छ, आफ्नै छ, यतै हो पिट्नुपर्ने। देश हिन्दू जिन्दगी खिन्दु जनकप क्याङ योन्दा दे सेलो चिचम सिक सेने ढाङ्ग्या थुला धोक्पा चम्या मेपर गे सिन्धु सोल। त्यस्तै प्रकारले अब जजमानको घरमा, अब है दाताको घरमा चाहिँ अब लामाहरू यसरी आउँदाखेरि चाहिँ यो भेडाहरू बाख्राहरू मारेर, अब यता त मार्नु काट्नु पर्दैन, दोकानमा किन्नु पाइहाल्छ हो कि, ल्याएर पकाइवरिकन उहाँ हो भने माथि भने मार्नुपर्ने, मारेर काटेर यहाँ हो भने दोकानबाट किनेर ल्यायो, ल्याएर चाहिँ पकाइ तुलाइ गरेर एकदम मिठो परिकार बनाएर चढाउँदाखेरि चाहिँ अलिकति पनि अप्ठ्यारो नमानिकन, अलिकति सन्देह पनि नमानिकन खुसी भएर खान्छ अरे, मिठो मानेर। अलिकति ए यस्तो नपकाएको भए नि हुन्थ्यो भन्ने त मुखबाटै निस्किँदैन अरे लामाहरूको मुखबाट। झिन्दाकोमा जाँदा त त्यो मासु र भात भेटेपछि खुसी भएर आज चाहिँ आइटम दामी भेट्यो भनेर खान्छ अरे। हो। खेपर सोङमा त सोल्छे सोक जेपे कप जेस्या चाङमा सिग्गे सेर्ने दाता ठेटो सेपे सा छिल ठक चारे लाङ फाल्ले वा देला चाङमर जिन्सिङ। अब विशेष गरेर यो सोङमाको पूजा गरेको भनेर, सोलखा गरेको भनेर हो कि अब यो घरको चिन्ता उपकार गरेको भनेर हो, त्यस्तो गर्ने बेलामा, सोलखा गर्ने बेलामा, सोङमाको पूजाहरू छोप्योङहरूको पूजा गर्ने बेलामा लु चोखो मासु चाहिन्छ भनेर चाहिँ अहिले काटेको बाफ उठ्दै गरेको मासु नि बाफ उठ्दै गऱ्यो, रगत नि बाफ उठ्दै गरेको हो, त्यस्तो खालको मासुलाई चाहिँ चोखो मासु भन्छ अरे। देदाकी तोरमा त छोजे थम्चे गेन्ते ngam ngam दा झिक झिक जेपा दे दा बेन्दङ मुतेकपा ताबु सिक्की छोलुक इन्न मातो नङबा साङ्गे छोलुक नि मेन। अब हो त्यस्तोले चाहिँ त्यो रगत मासु है बाफ उठ्दै गरेको हो, त्यस्तोहरूले चाहिँ आन्द्राहरू बोसोहरूले हो कि त्यो पूजाको सामग्रीहरू सबै सजाएर क्या झलक झिलिक पारेर एकदम के अरे चकाचक बनाएर तर्सिने खालको, मान्छे तर्साउने खालको चकाचक पारेर गर्छ अरे। अब त्यस्तो गरेर चाहिँ झिन्दालाई चाहिँ खुसी पारेर लु मेरो सबै अब के अरे पूजाआजा राम्रो गरिदियो, सफल गरिदियो, सोङमाहरूलाई पनि मनाइदियो, सोलखाहरू पनि गरिदियो, अब हाम्रो घरमा एकदम रक्षा हुन्छ, खुसी मान्छ अरे। अब त्यसलाई राम्रोसितले विचार गर्दा त्यो क्रियाकलापलाई त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ के चाहिँ अब बोन्बोको त्यो झाँक्रीको धर्मनीति होला कि चाहिँ अब तीर्थिक धर्म विरोधीको अब नीति चाहिँ हुनसक्छ, त्योदेखि बाहेक चाहिँ बुद्ध धर्मको धर्मनीति चाहिँ होइन। त्यो चाहिँ त्यस्तो गरेर पूजा गर्ने चाहिँ बुद्ध धर्मको नीति चाहिँ होइन भनेर। ནང་པ་སངས་རྒྱས་པའི་ཆོས་ལུགས་ཡིན་ན་ཆོས་ལ་སྐྱབས་སུ་སོང་ནས་སེམས་ཅན་ལ་འཚེ་བ་སྤང་དགོས་རྒྱུ་ཡིན་པ་ལ། अब बुद्ध धर्मको धर्मनीति हो भनेदेखि त ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ भनेर धर्मको शरणमा गइसकेपछि हिंसा त पहिल्यै त्यागिहाल्नु पर्ने हो नि त। कारण त पहिल्यै धर्मको शरणमा गएपछि काटमार र प्राणी हत्या र हिंसा त त्याग्नु पर्ने हो नि त। त्यस्तो छ नि त धर्मको, बुद्ध धर्मको नीतिमा। གང་དུ་འགྲོ་ཡང་དེར་སེམས་ཅན་རེ་སྲོག་ལ་འཚེ་བ་བྱས་ནས་ཤ་ཁྲག་ལ་ལོངས་སྤྱོད་ན་སྐྱབས་འགྲོ་དང་ཅིའི་ཕྱིར་མི འགལ། यसरी जता गयो त्यतै प्राणी हत्या गरेर चाहिँ त्यस्तो प्रकारले काटमार गरेर त्यो माछा मासुको के अरे उपभोग गर्ने, के अरे भोग गर्ने, अब यस्तो प्रकारले गर्यो भनेदेखि त अन्त क्याप्डोको नीतिसितै, क्याप्डोको शिक्षासितै भुल हुँदैन, गल्ती हुँदैन। किन गल्ती हुँदैन? क्याप्डोमा त यसो भनिरहेको छ तर उसको गराइ चाहिँ त्यस्तो भइरहेको छ। अन्त त्यो एक अर्कामा विपरीत भयो कि भएन भनेर भन्दा खेपा थेक्पा छेम्पे ज्याउसु सेम्पे लुक्ला थाएपे सेमचेन थाम्चेके क्याप्तङ क्योपा जेग्युला जेग्युला। विशेष गरेर अब महायानको बोधिचित्तको बोधिसत्वको यो परम्परामा त झन् अब यसको नीतिमा त झन् आकाशव्यापी सर्व प्राणीलाई चाहिँ झन् अब रक्षा गर्नुपर्ने, बचाउनु पर्ने, उसलाई शरण दिनुपर्ने, आश्रय दिनुपर्ने होइन भनेर भन्दा। गाङ क्यापर ज्यागी सेमचेन लेङ्गेन देला निङ्जी पुचोम्याङ मेपर क्याप्जा सेमचेन देसे ने साटक येसु जे क्योपापो ज्याउसु सेम्पा दे ढुङदु स्याचाना गे सिन्धु केन्डा थाके सोल ड्योना देले थुवा दुप्पा चिए। अब जसलाई चाहिँ रक्षा गर्नुपर्ने, बचाउनु पर्ने त्यो प्राणीमाथि चाहिँ, त्यो बचाउनु पर्ने माथि चाहिँ अलिकति पनि दया करुणा नराखिकन, रौँ जति पनि दया करुणा नराखिकन है त जसलाई शरण दिनुपर्ने, रक्षा दिनुपर्ने त्यस्तो प्राणीलाई चाहिँ मारेर त्यस्तोको रगत मासु चाहिँ दामी दामी आइटम बनाएर, परिकार बनाएर चाहिँ जो चाहिँ रक्षक फेरि शरण दिने, बचाउनु पर्ने जो रक्षक छ त्यो बोधिसत्वहरू चाहिँ त्यही रक्षकै अगाडिपट्टि चाहिँ पकाएर अगाडिपट्टि टक्राउँदाखेरि चाहिँ जिब्रो पड्काउँदै मजाले दामी भएछ, मिठो भएछ, जिब्रो पड्काउँदै त्यो खाएको चाहिँ त्योभन्दा खेरो गएको खत्तम। अब दुःख लाग्दो कुरा चाहिँ के होला? अब त्योभन्दा दुःख लाग्दो कुरा चाहिँ सँगै दोजी थेक्पे स्योङ नामले स्याटक छोपा स्योङसिन माछोक्ते सिँगा ठामेन थुतङ चिगलवा युल्गी खाड्यो कुला जुए पर्सोल। अब गुह्य मन्त्रको वज्रयानको ग्रन्थहरूमा यसरी बताएको छ अरे। अब यो रगत मासुको पूजा चाहिँ शास्त्रमा बताए अनुसार पुरा नगरिकन, यो अपुरो भयो, पुरा नगरिकन यो अब सिंह देवीहरूको विभिन्न देवी, अब ठोवा लासो देवीहरूलाई चाहिँ के अरे चित्त पुग्ने गरेर चाहिँ यो पूजा नगरेको, अब चित्त विरुद्ध उसलाई भने जस्तो विधि अनुसारको पूजा यो गरेको, विधि पुरा नगरिकन पूजा गरेकोले चाहिँ दर्जा अनुसारको देवीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई म क्षमा माग्दछु, क्षमा याचना गर्दछु भनेर त्यहाँ क्षमा याचनाको कुराहरू गरेको छ अरे। सेसोङ षटकी छोपा सोङसिन्जु छोक्पा सेजावा दे सँगकी घिउते स्योङने सेपा सिन्धु छोकेपा ल सेरवाइन। अब रगत मासुको पूजा चाहिँ ग्रन्थ अनुसार, शास्त्र अनुसारको चाहिँ अब पुरा गर्नु भनेको चाहिँ यो अब वज्रयानको गुह्य मन्त्रको अब यो तन्त्र वर्गको ग्रन्थमा बताए अनुसारको चाहिँ त्यो पुरा गर्नुलाई चाहिँ भनेको अरे। कुन प्रकारले पुरा गर्ने भन्दा त्यो ग्रन्थमा वर्णन गरे अनुसारको चाहिँ पुरा गर्नुपर्ने। साङ्गाके स्योङने जितर सेन, अब त्यो स्योङमा चाहिँ ग्रन्थमा चाहिँ कसरी भनेको छ भन्दा स्याङ्गा दुची नाम्पङा जाच्या तोङे छिचो से जाते। अब स्याङ्गा भनेको पञ्चमा मासु भयो, पाँच किसिमको मासु, दुचिनामा पाँच प्रकारको अमृत अरे। त यो के अरे पाँच प्रकारको मासु अनि पाँच प्रकारको यो अमृत चाहिँ यो नैवेद्य खानपान गर्ने आदि विद्यालाई चाहिँ यो बाहिर प्रकारको पूजा भनेर भन्दछ। यो खानेपिना इत्यादि यो चढाउने पूजालाई चाहिँ पाँच प्रकारको मासु, पाँच प्रकारको अमृत इत्यादि यो नैवेद्य यो खानापिनाको परिकारहरूलाई विधिलाई यसलाई चाहिँ बाहिर प्रकारको बाह्य पूजा, बाहिरी रूपको पूजा भनेर भनिन्छ भनेर भन्दैछ। सँगकी धम्जे सो हेपे स्याङ्गा पो मिस्या द तास्या द खिस्या लासप्पा खाजेकी छेदु सेपा मिगिरवे दिग्मे कि स्याङ्गा पो छो जेसो स्याम्पा स्याटक छोपा दङ सोङ सिन्धु छोप्पाइन। अब यो गुह्य तन्त्रको अब के अरे सद्रव्य भन्छ, अब दाम्चिकको जे भन्छ, गुह्य तन्त्रको अब सामग्री चाहिँ मा चाहिँ पाँच किसिमको मासुहरूमा चाहिँ मान्छेको मासु, घोडाको मासु, कुकुरको मासु, या दुईटा भनेको छैन, हात्तीको मासु र अर्को गाईको मासु भनेको छ। यो पाँचवटा चाहिँ यो चाहिँ पाप रहितको के अरे मासु अरे। यो यिनीहरू चाहिँ खानुको लागि मार्दैन, आफूले हपाप भएर खानुको लागि मार्ने चिजहरू होइन, प्राणी होइन। त यसलाई चाहिँ पाप रहितको अब पञ्च मासु भनेर भनिएको छ। यसलाई चाहिँ पूजाको सामग्रीको रूपमा सजाएर रगत मासु इत्यादि यो चढाउनेलाई चाहिँ शास्त्र अनुसार ग्रन्थ अनुसारको चाहिँ विधि पुरा गरेको भनेर भन्छ यो प्रकारको मासुलाई चाहिँ। देतर माइन पर चाङमे नि तोकी चिङने मिस्यादङ खिस्या ला मिचाङवा दङ मेन पर जिनसिङ खासीकी छेदो ठल्ला सेपे स्या सिम्पा दङ छोवाला चाङमर जिन्न दङदो लावे दमचिक न चाङमेर ते दङ बागमे चे छेजावे चाङमेर तावा इनपे दाङदो लावे दामचिक दङ गल। अब यसो नभएर चाहिँ खास चढाउने पाँच किसिमको मासु चाहिँ यो प्रकारको भनेर वर्णन गरिएको छ। तर यसो नभएर चाहिँ, यसो नगरेर चाहिँ अब यो शुद्ध र अशुद्ध, राम्रो र नराम्रो भन्ने कल्पनाले चाहिँ बाँधेर चाहिँ यो मान्छेको मासु त अशुद्ध हो नि, कुकुरको मासुहरू त अशुद्ध हो नि भनेर चाहिँ के अरे आफूले खाने मासु चाहिँ शुद्ध अरे, चोखो अरे। आफूले खाने प्रकारको मासु चाहिँ त्यो आइटम मासु चाहिँ चोखो भनेर मिठो मासु, ताजा मासु चाहिँ यो चाहिँ चोखो हो, एकदम राम्रो, यो चल्छ, यो चढाउनुपर्छ भनेको चाहिँ अपनाउनु पर्ने पाँच किसिमको समय धामचिकलाई चाहिँ शुद्ध र अशुद्धमा चाहिँ जताभावी गरेको हो, यो व्यवहार चाहिँ दुर्व्यवहार हो भनेर भनिएको छ। भने जस्तै नै त यो चाहिँ चोखो, यो चाहिँ जुठो, यो शुद्ध, यो अशुद्ध भनेर हेर्ने गर्दाखेरि चाहिँ हामीले पालन गर्नुपर्ने धामचिक चाहिँ त्यसको विरुद्धमा जान्छ भनेर भन्दैछ। त हामी चाहिँ चढाउने निउ चाहिँ खानुको लागि हो नि त। उता अब खास चढाउनु पर्ने त यो खालको भनेको छ नि, यो खालको चल्दैन, यो त्यो कहाँ हुन्छ, हुँदैन, चल्दैन, अशुद्धमा। खाने मासु चाहिँ चढाउनु, यसरी चाहिँ धामचिकको विरुद्धमा जान्छ भनेर भन्दैछ। त्यसो भए रुङवे स्याङ्गा पो इनक्याङ खाजे दुइचिर ग्युर नुपादाङ एनपर ngadu डोपे छे माइन पर सै रोला सेपे ढोङ्यो दो बागमेदु स्वेन दाङलाङ्गी दामचिक बागमेदु चेपा सेजावाते। अब त्यो पाँच किसिमको मासुहरू पनि, पाँच किसिमको मासु पनि अब त्यो के अरे प्रसादलाई चाहिँ अमृतमा परिणत गर्नु सक्ने क्षमता भएको बेलामा एकान्तमा अब सिद्धि प्राप्तिको लागि गुफा बसेको बेलादेखि बाहेक मासुको तलतलले तृष्णाले हप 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 हार भएर चाहिँ गाउँघरमा जाँदा चाहिँ यस्तो प्रकारले चाहिँ चढाउने गर्यो, मासु चढाउने गर्यो, जाँड रक्सी चढायो, यस्तो दुराचारी व्यवहार गरेर यसरी चढाउने न्यु गरेर खाने काम चाहिँ गर्यो भने चाहिँ त्यो धामचिक चाहिँ उसको भ्रष्ट भएर गएको भनेर भनिन्छ अरे। सङ्घको अब गुह्यतन्त्रको सत चाहिँ त्यो सद्व्यवहार चाहिँ उसको भ्रष्ट भएर गएको, त्यो विधिको विरुद्ध हुन्छ भनेर भन्छ। देहङ्गाल गल्ती भएर जान्छ। Dena jesha changma sheja deyang khaji ki dhundu sepa mayin sing rangi le ki shive sha she semchen rangi le ki wangi gene cheje pang ne ki shiva laso pe shala servain. अब के अरे त्यो चढाउने मासु, त्यो खाने मासु चढायो भने पनि त्यो चोखो, यो चाहिँ चोखो मासु भनेर चढायो भने पनि खासमा त अब के अरे त्यो काटेर मारेर चढाएको पूजा चाहिँ हुँदैन अरे। प्राणी हत्याको दोष त लागिगयो नि त्यहाँनिर। अब त्यो खाने जन्तुको मासु चढायो भने पनि मारेर र काटेर चढाएपछि त्यो त अशुद्ध र अपवित्र भएन, प्राण हत्या त गरिहाल्यो नि त। त आफ्नो कर्मले चाहिँ गर्दाखेरि मरेको, अब कोही लडेर पढेर बिमार भएर आयु पुगेर मरेको यस्तोहरूको मासु चढाउँदा चाहिँ खति छैन भनेर भन्दैछ। त धेतर माइन पर ठेदु सेपे साटक ढन्म किलकोर्दु स्यान लाए सेपा थामचे ग्याल डोर न्यामे दापो रिम्पोचे चुङ। अब यस्तो चाहिँ यस्तो प्रकारले चाहिँ नगरेर अहिले काटेर मारेर ल्याएर चाहिँ त्यस्तो खालको खाने मासु चाहिँ त्यस्तो चढायो भनेदेखि चाहिँ त्यहाँनिर चढायो भने चाहिँ त्यहाँ ज्ञानको देवताहरू चाहिँ त्यहाँ आइपुग्दा मूर्छा भएर लड्छ अरे, मूर्छा हुन्छ अरे भनेर चाहिँ दापो रिम्पोछेले बताउनु भएको छ भनेर भन्छ। त्यो मासु रक्सी चढाएको ठाउँमा त देवता देवीहरू मूर्छा हुने कुराहरू त्यहाँ आएर हिजो पनि भने नि भूत प्रेतहरू आएर चाहिँ त्यहाँको मजाले खाइदिन्छ, उपभोग गरिदिन्छ। सेन लाई चेन्डाङने सेपे स्याटकी छो न माङन्दु भू सेपा तङ डासे सोन्थे। अब त्यस्तै प्रकार अरू अरू पनि उदाहरण। अब त्यो ज्ञानको देवी देवताहरूलाई निमन्त्रण गरेर बोलाएर त्यहाँनिर मारेको काटेको मासु रगतहरू चढायो भनेदेखि चाहिँ आमाको अगाडि चाहिँ छोरा मारेर मासु चढाएको जस्तो हुन्छ अरे।
དཔེར་ན་མ་མགྲོན་དུ་བོས་ནས་དེའི་སྔོན་དུ་བུ་བསད་པའི་ཤ་བཞག་ན་མ་དེ་དགའ་མི་དགའ། अब आमालाई खाना खानु बोलायो, अब है निमन्त्रण गर्यो, अब खानाको लागि आउनुहोस् है हाम्रोमा, यहाँ यसरी खाना हुन्छ, खानाको लागि आउनु। आमालाई बोलायो, भरे आमा आइपुग्दा उसकै छोरालाई काटिवरिकन मारिवरिकन मासु पकाएर चढायो भने त्यो आमा खुसी हुन्छ कि दुखी हुन्छ भनेर भन्दैछ। དེ་བཞིན་དུ་རྒྱལ་བ་སྲས་དང་བཅས་པ་ཐམས་ཅད་ཁམས་གསུམ་གྱི་སེམས་ཅན་ཐམས་ཅད་ལ་བུ་གཅིག་པའི་མ་བཞིན་དུ་བརྩེ་བས་དགོངས་ཏེ་བཞུགས་པ་ལ།
ཤ་དྲོན་མོ་དང་ཁྲག་དྲོན་མོ་ལ་དགའ་བ། སེམས་ཅན་ལ་གནོད་པའི་ལས་ལ་རྟག་པར་བརྩོན་པ་དེ་དག་དེར་འདུས་ནས་དེར་ཤ་ཁྲག་གི་མཆོད་པ་བྱེད་པ་ལ་ལོངས་སྤྱོད་དེ། त्यो कालो पक्षको भूत प्रेतहरू, त्यो भूत प्रेतमा पनि खुब शक्तिशाली भूत प्रेतहरू छ नि, थुप्रै पावरहरू लिएर बसेको हो क्या। हो, त्यस्तो भूत प्रेतहरू जो चाहिँ तातो रगतमा, तातो मासुमा खुसी हुन्छ, बाफ उठ्दै गरेको मासु खानु, रगत खानु पाउँदा खुसी हुन्छ। हो, त्यस्तोहरू प्राणीहरूलाई सधैँ सताउने काममा लागि पर्ने क्या, सताउने पिराउने काममा मात्रै लागि पर्ने हो। त्यस्तो प्रेतहरू चाहिँ जम्मा भएर चाहिँ त्यो रगत मासुको पूजा चाहिँ उनीहरूले उपभोग गरिदिन्छ अरे। त्यहाँ छेउछाउमा धर्मपालहरू आउने कुरै छैन। नेकासु मार्छु जेपा दे जेसु डाङसिङ थुन्केन ठेनबुले ढुक। अनि वर्तमानमा पनि त्यो अब पुजारीलाई चाहिँ अब उसको काटमार गरेर मासु रगत चढाएर पूजा गरेकोले गर्दा पुजारीमाथि पनि उसलाई राम्रो लाग्छ र अन्त त्यो पुजारीको, त्यो लामाको पनि अब साधनाहरू कतिवटा जुटाइदिन्छ अरे, पुरा गरिदिन्छ अरे, उसको इच्छाहरू पुरा गरिदिन्छ अरे त्यो लामाको पनि। तापर सेमचेन ल न्योप भासिक जेबे नासन्द एडो लोबोर्दो तोङसिङ देरे मार्सो जेपा दे हुने स्याचे द ठाक्चो जेपे रेसी फेन पातर जे। सदैव त्यो प्राणीलाई चाहिँ बिगारेर, सताएर, पिराएर, हो कि, के अरे, रोग खन्याएर, आकस्मिक रूपमा चाहिँ अब त्यो के अरे, दुर्घटनाहरू घटाइदिने। अब त्यो पूजा गरिन्जेल खाइन्जेल चाहिँ फाइदा गरिदिएको जस्तो पनि गर्यो, यता लामालाई पनि जिन्दालाई पनि राम्रो भएको जस्तो गर्यो। यसो गरेको थियो, राम्रो पो भयो, 20को 19 पो भयो भनिहाल्छ नि हाम्रोले, हो कि। हिजो यसो गरेको, आज त उठेर बस्ने पो भयो भनिहाल्छ नि, हो कि। त्यो मासु रगत हो त्यस्तो खानु पाएर चाहिँ उसलाई जाति गरिदिएको जस्तो, फाइदा गरिदिएको जस्तो गर्छ अरे। अलिक दिनमा फेरि त्यो सधैँ त्यस्तो मात्रै पल्किराखेको होइन त, फेरि त्यो आपद विपद रोग व्याधि फेरि खनाइदिन्छ अरे। त त्यस्तो प्रकारले पूजा गरेकोले चाहिँ अब त्यो झटपटमा तत्कालको लागि चाहिँ अब जाति पारिदिएको जस्तो गर्छ, राम्रो गरिदिएको जस्तो हुन्छ अलि पछि। अन्त त्यहाँदेखि त्यो घर खोज्दै गयो अब लामाले पनि, हो कि, घर खोज्दै गयो, अर्को घर भेटाउँछ र उसले त स्वाट्टै पो पार्छ अरे त। अर्को पनि गयो त्यहाँ दशारी, लो मेमे आइदिनुहोस्, गरिदिनुहोस् मेरो यस्तो गयो, त्यहाँ पनि गऱ्यो। त्यसो गरेपछि त अर्को त्यो भूत प्रेतहरू पनि उसित अन्त पछि हिँड्नु पल्किन्छ क्या। खोङ ङे चिक ढोक चिक जे दे ताक्तो ढल्वा मेपा स्याजा सोला छेपा त जालोम छालोम ङेलोम खोने ग्यु। अन्त हो त्यस्तो प्रकारले चाहिँ अन्त लामाले पनि काटमार गरेर मासु चढाउने, प्रेतहरूलाई मजा भयो। अन्त त्यो खानु पायो, त्यहाँ राम्रो गरिदिएको जस्तो भयो। अलिक दिनमा फेरि अर्को ठाउँ खोज्यो, त्यहाँ गयो, त्यहाँ त्यसरी गर्यो, त्यहाँ राम्रो गरिदिएको छ। हो, त्यस्तो प्रकारले चाहिँ एकअर्कामा साथी साथी जस्तो पो बन्छ अरे त्यो प्रेत र लामाहरू, भूत प्रेत र लामाहरू। हाम्रोमा उखान छ नेपालीमा, बोक्सी र झाँक्री चाहिँ साली भेनारी भने जस्तो क्या। हो, त्यस्तो उसको पछि लाग्ने भइहाल्छ सधैँ। अन्त यिनीहरू छुटिँदैन, कहिले पनि नछुटिकन चाहिँ त्यो के अरे, बेलुकाको साँझमा पिशाचहरू घुमेको जस्तै प्रकारले आशे भएर कहाँ खानु पाउँछ, कहाँ बिमारी छ, कहाँ कसलाई पट्याउँदा पटिहाल्छ, काटमार गर्नु रमाउँछ, त्यस्तो प्रकारले पूजा गरिदिन्छ। हो, त्यस्तो खोजिहिँड्छ अरे क्या। खाने आशै मन लिएर चाहिँ हो त्यसरी खोजिहिँड्छ अरे। मार्चो खेनपो दे लाडे मारुङपा देदा के ग्यु लाम्पे ङार ङेजुङ दङ क्योसे देपा दङ दानङ छुइके नाङवा योपा देदा थम्चे डिप। अनि त्यो रगत मासु चढाएर पूजा गर्ने खेम्पो लामा पनि अब गेलोङ पनि हो कि, त्यो शक्तिशाली भूत प्रेतहरूको कारणले गर्दा चाहिँ उसले पनि शक्ति पाएको हुन्छ, गर्यो च्वाट्टै भइहाल्छ, फुकफाक गर्यो च्वाट्टै भइहाल्छ, हो कि, पूजा गर्यो च्वाट्टै। त्यसले गर्दा उसको पनि भित्र अहङ्कारले फुलिएर आउँछ अरे क्या, म त यस्तो हो नि, त्यस्तो हो नि, उसको पनि भित्र भूत सवार हुन्छ। भूत पसेर चाहिँ अन्त हो त्यतापट्टि पल्किन्छ, सल्किन्छ। सल्केपछि चाहिँ यता अघि सुरुमा उत्पन्न भएको ङेजुङ भनेको निस्सरणको भावना, वैराग्यको भावना, श्रद्धाको भावना, राम्रो विचारहरू हो कि धर्मको त्यो मनहरू सबै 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 योदेखि चाहिँ ओझेल हुँदै जान्छ। त्यो कुरा बिर्सिँदै जान्छ, राम्रो कुरा बिर्सिँदै जान्छ। अब यतापट्टि पल्क्यो, उसको लाइन चाहिँ ट्र्याक चाहिँ यतापट्टि हिँड्न थाल्यो। त्यो पुरानो आफ्नो राम्रो कुराहरू चाहिँ सबै ओझेल भएर जान्छ। Sangye namkar phunya depa tang semchen gyuma lukkyang nyingje mepar leki sinpo makla chepa tar. अनि त्यस्तो भएपछि त अब ऊ भयङ्कर भइगयो, अब कसैले चलाउन हल्लै नसक्ने भइगयो नि हो कि। अन्त भगवान् बुद्ध आकाशमा उडेर आयो भने पनि उसलाई श्रद्धा हुँदैन, त्योभन्दा म ठुलो भन्ने हुन्छ अरे क्या। बुद्धै आकाशमा उडेर आयो भने पनि श्रद्धा हुँदैन। प्राणीको आन्द्रै भुँडीबाट आन्द्रै निस्क्यो भने पनि त्यसलाई बिचरा भन्ने मन आउँदैन अरे उसकोमा, हो कि। बिचरा भन्ने मन छँदै छैन। अब छेपा त दोङमार्पो सेठा ठोलिङे ग्युचुप रागे ताक्तु जेरगुले सिक्चे। अन्त के अरे अनुहार रातो पिरो, बाघको मुख खाए पनि रातो, नखाए पनि रातो भनेको छ। बाह्रै महिना ऊ रातो पिरो हरिलो भरिलो हो कि हो त्यस्तो। तर उसको मन चाहिँ विचलित छ, सही मनदेखि चाहिँ ऊ हटेको छ, पुग्नुपर्ने लक्ष्यदेखि ऊ च्युत भएको छ हो कि। मन कठोर ढुङ्गा जस्तो चट्टान जस्तो भएको छ, करुणा भन्ने उसको छिनेको छ, मैत्री उपेक्षा भन्ने हो कि यो सबै अब छिनेको छ त्यो दाम्लोहरू जम्मै। अन्त त्यस्तो प्रकारको अनि सधैँ यस्तो बिमार भएको कहाँ भेट्छ, यस्तो पूजा गराउने कहाँ भेट्छ, को छ हो, यस्तै सिकारको कस्टमरको खोजीमा चाहिँ हिँडिबस्छ अरे, त्यसको आशमा बस्ने हुन्छ अरे। लागे धोङडो झेपे ngaग्नु त झिनलप हेपे ngem छाङसिङ। त त्यो भूत प्रेतले चाहिँ आफूलाई साथी गरिदिएकोले गर्दा आफ्नो त्यो वचनमा पनि शक्ति पाउने क्या, झिनलप पनि बढेर जाने, उसले गरेको ठकठक लागिहाल्ने, जाति भइहाल्ने। अब त्यस्तो भएकोले गर्दाखेरि उसको अहम पनि बढिहाल्यो, अब अहङ्कार पनि बढिहाल्यो। सीमा त न्याल्वा दो फाङपा त ढोआहम याङ न लेङेनगी खा चोङजे मागाङवे लाडे मारोङबे खोर्दु केते सेमचेनकी सोखला वाङवा हम ठादा च्याङकी लासोपर केवल गिर पाएन। अब यस्तोहरू चाहिँ यस्तो प्रकारले अब जिन्दगी बिताएपछि चाहिँ मर्नको साथमा नर्कमा चाहिँ ठुलो ढुङ्गा हिलोमा फ्याँकेको जस्तो तल फेदमा क्या चाहिँ गाडिएर बस्ने हिसाबले चाहिँ नर्कमा जानुपर्छ अरे। नभए पनि त्यो दुष्कर्मको घैँटो चाहिँ उसको नभरिएको कारणले गर्दाखेरि चाहिँ डरलाग्दो एकदम क्रूर खालको अब भूत प्रेतको परिवारमा चाहिँ जन्म लिन्छ अरे। त्यस्तो खालको लामा चाहिँ हो क्या, जन्म लिएर प्राणीको प्राण सदैव हर्ने क्या, प्राणीको प्राण हर्नुमा, प्राण लुस्नुमा, मार्नुमा खुसी हुने त्यस्तो अधिकार पाएको। अब बाघ चितुवाहरू हेर्नु नि, अब ब्वाँसोहरू स्यालहरू हेर्नु नि हो कि, अब चिलहरू हेर्नु हो, त्यस्तो चिलको जन्म, ब्वाँसोको जन्महरू हो त्यस्तो पाउने अरे। अर्को जन्ममा पनि प्राणी मार्ने र काट्ने हो त्यस्तोमा खुसी हुने, मासु खानुमा खुसी हुने हो त्यस्तोमा जन्म पाउने अरे भनेर बताइएको छ। र आज यतिमा राखौँ ल। सुनन्दिये थम्चे जेबाने थोने नेपे दनाम पम्जे सिङ के।